दर्शकवृन्द स्वागत छ। यति बेला संसदभित्र रोइला मचिरहेको छ। हर्क साम्पाङले 2 दिनदेखि लगातार रूपमा प्ले कार्ड प्रदर्शन गरिरहेका छन्। आज त चटक्कै प्रधानमन्त्री मात्रै होइन, अर्थमन्त्री पनि संसदप्रति जिम्मेवार नभएको भनेर उनले झोला टिपेर हिँडेका छन् भने सत्ता पक्षकै माननीय अमरेश कुमार सिंहले पनि खुलेरै अर्थमन्त्रीको रवैया छ त्यसको विरोध गरेका छन्। परम्परा तोड्ने नाउँमा हामीले सबै कुरा तोडिदिउँ भने यो सिंहदरबार पनि नराखौँ, प्रधानमन्त्री पनि नराखौँ, छुट्टै व्यवस्था ल्याउँ भन्ने किसिमका अभिव्यक्ति पनि दिनुभएको छ। आज हामी यिनै विषयमा चिरफार गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर, स्वागत छ, नमस्कार। अहिले चलिरहेको संसदको जुन अधिवेशन छ यसको रवैया, संसदभित्र भएको क्रियाकलापलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ?
विभिन्न चरणका संसदहरू जस्तो कृष्णप्रसाद भट्टराईजीले पनि संसद चलाएर आउनुभयो, पनि महेन्द्र सरकार हुँदाको संसद थिए, 36-46का संसद, पछिका संसद, अब अहिलेको संसद जुन शालीनतापूर्वक चलाउने प्रयास चाहिँ गरिरहनु भएको छ माननीय सभामुखज्यूले, यो अन्तर्विरोध चाहिँ मुख्य कुरा त आन्तरिकै हो, समस्याहरू आन्तरिक हुन्, लडाइँ बाह्य हो, समस्या आन्तरिक हुन्। अब यसमा हर्क साम्पाङको जुन अहिलेको जुन बालेन्द्र शाहप्रति उहाँले 100 दिन नपुग्दै राजीनामा माग्नुभयो, योभन्दा ठुलो गैर जिम्मेवारी त केही पनि छैन। जस्तो अब उहाँले 3 महिना 6 महिना त कुर्नु पर्थ्यो।
भनेको हर्क साम्पाङको केटाकेटीपना भयो।
उहाँ मिसनमा हुनुहुन्छ, उहाँ मिसनरी हो, उहाँको धेरै कुराहरू चाहिँ एक्सपोज भइसकेको छ, समाजमा आइसकेको छ। उहाँ कुनै अमुक अन्तर्राष्ट्रिय धर्मसँग सम्बन्धित पनि हुनुहुन्छ, खास गरी इसाईसँग सम्बन्धित हुनुहुन्छ। अब नेपालको पर्यटन मन्त्री भइसक्यो
उहाँले म किराँत पुत्र हुँ, म प्रकृति पुजारी हुँ भनेर भन्नुहुन्छ। तपाईँ कसरी इसाईसँग सम्बन्धित हुनुहुन्छ?
भन्न त उहाँले एलम्बरको कुरा गर्नुहुन्छ, तर वैदिक प्राचीनतम गुरु गोरखनाथको अभ्यासबाट, गुरु गोरखनाथको आशीर्वादले जुन हाम्रो देश पुनरीकरण भयो भनेको छ हामीले, अब यसलाई चाहिँ उहाँले स्वीकार्नुहुन्न, फेरि पौराणिक एलम्बरमा जानुहुन्छ। र अब फेरि पनि यो हिन्दू धर्म परम्परालाई चाहिँ भ्याकुतोलाई जसरी सर्पले खान्छ बिस्तारो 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 त्यसै गरी खानुपर्छ भन्ने किराँती जो पर्यटन मन्त्री पनि हुनुभएको थियो कुनै दिन, उहाँहरूको पार्टीमा गठजोड भएर गएको छ। जुन
भनेको हर्क साम्पाङ व्यवस्थाकै विरोधी हुन्।
व्यवस्था विरोधी भन्दा पनि यसै व्यवस्थाद्वारा यही व्यवस्थामा टेकेर कुनै अमुक फल्स फ्ल्याग उहाँले जुन बेलायती झन्डा पनि प्रयोग गर्नुभयो शपथ ग्रहणमा, यसलाई हामीले बडो गम्भीरतापूर्वक लिएका छौँ। बडो केटाकेटी जवाफ पनि दिनुभयो। मैले झुक्किएछु, कुनै बेलायती एउटा कार्यक्रममा थिएँ, एनजिओ आइएनजिओको मेयर हुँदा, त्यो राखिराठा म जस्तोको त एक दुईवटा कोट हुन्छ त्यसमै अड्केर गएको पनि भन्नुभएको छ। तर उहाँ बडो मिसनमा हुनुहुन्छ, उहाँहरूको उद्देश्य छ, उहाँहरूको उद्देश्य
भनेको देश बनाउने मिसन कि देश सकाउने मिसन त हर्क साम्पाङको?
वास्तवमा बडो जटिलताका साथ यो देश जलेरै अहिलेको पृष्ठभूमि, अहिलेको यो अवस्था सिर्जना भएको छ। र यो वातावरण बनाउनको लागि, यो अवस्था सिर्जनाको लागि जो जति नेपाली हामी आन्तरिक रूपमा प्रयोग भयौँ, दुरुपयोग भयौँ, उपयोग भयौँ, यसमा चाहिँ हर्क साम्पाङहरू चाहिँ नि देशको स्वाधीनता, अखण्डता, सार्वभौमसत्ता, राष्ट्रियताको कुरा गर्ने, माटोवादको कुरा गर्ने, कामले चाहिँ कसरी खण्ड खण्ड विभक्त, हामी कसरी विभाजित हुन्छौँ, कसरी धर्मद्वारा विभाजित हुन्छौँ कि सम्प्रदायद्वारा विभाजित हुन्छौँ कि कुन तत्त्व हाबी गराउँदा चाहिँ हामी विभाजित हुन्छौँ, त्यतातिर उहाँको कार्यक्रम अग्रसर देखिन्छ।
भनेको हर्क साम्पाङ देश विभाजनको कार्यदिशामा छन्, अहिले मिसनमा छन्।
वास्तवमै इस्ट इन्डियन कम्पनीको लिगेसीमा रहेको बेलायती र इन्डियन काला अङ्ग्रेजसँग जोडिएको मिसनमै काम गरिरहनु भएको छ कि यो सरकारलाई असफल पार्ने, नत्र भने उहाँले नैतिकताले पनि दिँदैन कि 100 दिनभित्रै उहाँले सम्माननीय प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने त्यस्तो प्रलय त भएको छैन नि। जस्तो उहाँले त
तर पार्लियामेन्ट्री सिस्टम, संसदीय व्यवस्थामा सबैभन्दा जिम्मेवारी सरकार सदनप्रति हुनुपर्छ।
संसद चाहिँ राष्ट्रप्रति जिम्मेवार हुनुपर्छ कि पर्दैन? यो सरकार त जटिल परिस्थितिमा बन्यो। जस्तो मौजुदा व्यवस्था नेपालको संविधान जुन उहाँहरूले 62-63को 12 बुँदे सम्झौता मार्फत ल्याउनु भयो, हामी त यो संविधानलाई पृथ्वीपथमा ढाल्नुपर्छ भन्ने मान्छे हौँ, पृथ्वीपथको अनुयायी हौँ र पूर्ण भएको छैन यो संविधान। यो जसले देश पुनःकरण गरेको हो, जसले देश बनाएको हो, उहाँहरूको नै स्वामित्व ग्रहण भएको छैन, उहाँहरूलाई निलम्बन गराइएको छ। यसकारण अगाडि बढ्नै सकिँदैन। अन्तिममा बालेन्द्र शाहहरू पृथ्वीपथमा आउनुपर्छ भनेर निरन्तर हामी आशा गरिरहेका छौँ। तर हामीलाई गाली गर्छन् कि तेरो बालेन्द्र शाहले तँहरूको अपेक्षा चाहिँ पुरा गर्दैनन् भनेर हामीलाई सार्वजनिक रूपमै गाली बेइज्जती गर्नुहुन्छ। तर हामीले भने चाहिँ के हो भन्दाखेरि जटिल परिस्थितिमा आयो नि त, देशै जलाएर आयो नि त, कसले जलायो जलायो, यो त संरचनै जलेर आयो, चुनाव भयो।
तर रामचन्द्र सर, विरोधीहरूले, प्रतिपक्षले सरकारको विरोध गर्नु सामान्य कुरा हो, तर सत्ता पक्षकै माननीय अमरेश कुमार सिंह जो राष्ट्र स्वतन्त्र पार्टीबाट गगन थापालाई हराउँदै विजयी हुनुभएको एउटा माननीय ज्यूले नै आफ्नै सरकारको विरोध गर्नुभयो, किन गर्नुभयो?
यो अहिलेको मौजुदा व्यवस्था, नेपालको संविधान जुन 72 पछिको संविधान छ, 62-63 आएको, यो व्यवस्था अनुसार यो सत्ता पक्षमा रहेका माननीयज्यू एउटा अवसरको खोजीमा आएका हुन्। अब अमरेश सिंहको कुरा छ, उनी वास्तवमा भन्ने भनेदेखि म एउटा आफै पनि एउटा दल हुँ भन्नुभएको छ उहाँले कुनै दिन संसदमै, अघिल्लो जलेको संसदमा म आफै स्वयं एउटा दल हुँ
त्यतिखेर स्वतन्त्र सांसदको हैसियतमा हुनुहुन्थ्यो
होइन। उहाँ जस्तो किन ढाँट्ने नेपाली जनतालाई, उहाँ भारतीय मित्रहरूको खास गरिकन बेलायतीसँग जोडिएको इन्डो वेस्ट पश्चिमा अमेरिकनहरूसँग पनि नजिक रहेको आरएडब्ल्यूले सञ्चालन गरेको बिल्कुल भारतीय खुफिया संस्थासँग जोडिएको माननीयज्यू हो भनेर विभिन्न, मैले लगाएको आरोप होइन, विभिन्न दस्तावेज छन् यो देशका बौद्धिक।
अमरेश कुमार सिंह। तर यो आरोप त बडो गम्भीर छ है, तपाईँलाई भारी पर्नेवाला छ हेर्नुहोस्।
अमरेश सिंह आरएडब्ल्यूको चाहिँ गुप्तचर हुन् र उनले उनीकै काम गर्छन्, मलाई बडो दुःख दियो भनेर त गिरिजाबाबुको आत्मवृत्तान्तमा छ। जबकि गिरिजाबाबुको आत्मवृत्तान्त पढ्नुभयो भने उहाँको सम्भवतः 62 पृष्ठको त्यही सँगसँगै क ख गमै भेट्नुहुन्छ कि यो अमरेश त एउटा बडो चाहिँ नि वैभवशाली रहेछ, यो सम्पूर्ण रूपमा भारतीयहरूको चाहिँ सरकारको संरचनै बोक्दो रहेछ, मलाई यसले सालै पेचिलो बनायो, गिर्जा चोर देश छोड भन्थ्यो नि हजुरको त्यो बेला। र त्यो यो किन मलाई गाली बेइज्जती गराउने भन्दाखेरि त उसले त भारतकै प्रस्ताव लिएर आएको थियो, जति तपाईँलाई यो गाली बेइज्जती हुन्छ, जति तपाईँलाई सडकमा ढुङ्गा मुढा हुन्छ, गिर्जा चोर भनिन्छ, तपाईँ त्यति धेरै पपुलर हुनुहुन्छ र तपाईँलाई देश विदेश संसारले चिन्छन् भनेर सिकाउँथ्यो, यो यस्तो खालको खुफिया हो भनेर उहाँले जस्तो बोलेको त्यस्तै कुरा उहाँको वृत्तान्तमा पाइन्छ। यसकारणले आज त उहाँ त पुरानो, धेरै पुरानो मान्छे हो। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन उहाँले राख्नुभयो, संसद चाहिँ राष्ट्रप्रति जवाबदेही थियो कि थिएन यहाँका संसदहरू भन्ने कुरा हो। हामीले योभन्दा अगाडि पनि हजुरलाई भनेका छौँ। वीरेन्द्र वंश विनाश भयो, संसद चलेको छ, उहाँहरूले शोक प्रस्ताव राख्नु भएन, त्यो इतिहास भयो।
त्यो त इतिहास भयो, अब अहिले वर्तमानमा जाउँ न।
वर्तमानमा यो संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले जवाब दिनु भएन भन्ने मुख्य कुरा पनि छ। हर्क साङपाङको प्ले कार्डको कुरा हो। अब यो प्ले कार्डमा रुलिङै भइसक्यो, अब जस्तो यहाँ सभामुखज्यूबाट रुलिङै भइसक्यो। रुलिङ भने त अन्तिम अस्त्र हो नि त, ब्रह्मास्त्र। जस्तो हाम्रो ब्रह्माले चलाउने ब्रह्मास्त्र, इन्द्रले चलाउने इन्द्र अस्त्र भने जस्तो, सुदर्शन चक्र भने जस्तो हाम्रो पार्लियामेन्ट्री सिस्टममा माननीयहरूलाई चाहिँ नि उहाँले चलाउने एउटा रुलिङ हो। संसदमा रुलिङै भइसक्यो, माननीयजी यस्तो हरकत नगर्नुहोस्, मेरो ध्यान आकर्षण भइसकेको छ, यो कुरा उठ्छ, समितिमा छलफल हुन्छ, प्रधानमन्त्रीजी कहाँ जान्छ।
जनतासँग प्रत्यक्ष सरोकार रहेको विषयमा अर्थमन्त्री उपस्थिति हुनु पर्दैन।
हामी बजेट फरक ढङ्गले ल्याइरहेका छौँ। पहिला त असार मसान्त क्लोजिङमा गएर जेठको अन्तिममा असारमा हामीले चाहिँ यो छर्ने, पानीमा पानी पर्छ नि, बर्सात सुरु हुन्छ, अनि इन्फ्रास्ट्रक्चर पूर्वाधार विकास सडकमा जाने कार्यक्रमहरू हुन्थे। अहिले सुधार भएर आएर पहिला बहस गर्ने, जेठको बिचमै हामी बजेट ल्याउँदैछौँ। अनि यो बजेट जसरी अगाडि बढ्दैछ यसमा अर्थमन्त्रीज्यूहरू एउटा टिम वर्कबाट आएको बजेट छ। यो बजेटबाट परिणाम त अब सबै चिज प्राप्त गर्न सकिँदैन, हामीले एउटा छलाङमा जानुपर्छ भनेर उहाँहरूले अभ्यास गरिरहनु भएको छ। सिधा रूपमा तपाईँलाई भनिदिउँ, अहिले सरकार चाहिँ नि अलिकति सेनाको सहयोगमा छ, नत्र भने सर्वोच्च अदालतसँग सरकारको गम्भीर चाहिँ तपाईँको क्षेप्रास्त्र प्रहार भइरहेछ। सरकारको तर्फबाट ब्यालिस्टिक मिसाइल प्रहार भयो, त्यसमा चौथो वरीयतामा रहेको भन्नुभयो, तर 6 जनालाई अनुमोदन गरेर पठाएको थियो समितिले। 6 जना मध्ये सबै 6 जना योग्य भनेको छ संविधान त। जो योग्य लाग्नुभयो सबभन्दा बढी मुद्दा फर्सेट गरेको आधारमा, कार्य सम्पादन मूल्याङ्कन कासमुको आधारमा प्रधानमन्त्रीज्यूले जुन ल्याउनु भयो, उहाँहरूले त्यसलाई ब्यालिस्टिक मिसाइल प्रहार हो भन्नुभएको छ। त्यसपछि कायम मुकायम माननीय चाहिँ तपाईँको श्रीमान हुनुहुन्छ, त्यो उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मुद्दाहरू चाहिँ अलिक जटिल ढङ्गले उहाँले आदेश गर्नुभएको छ, कैयौँ दरपिट भइसकेका मुद्दाहरूलाई फेरि दर्ता गर भन्नुभएको छ। यो भनेको सरकार र न्यायालयको अहिले चाहिँ नि मिसाइल प्रहार हुने कार्यक्रम चलिरहेको छ। यस अन्तर्गत सरकार सरसफाइमा छ, सरसफाइ अभियानमा छ। कैयौँ माननीयहरूलाई महाभियोग लगाएर पनि जान सक्नुपर्छ प्रधानमन्त्रीज्यूले भनेका छौँ हामीले चाहिँ। देशभक्तहरूको लाइनबाट चाहिँ अब सरसफाइ नै गर्नुपर्ने भयो।
भनेको राजसभाभित्रैका सांसदलाई महाअभियोग लगाएर पनि जानुपर्ने कन्डिसन आउन सक्छ।
जस्तो त्यो त यो कन्ट्याक्टेसन भारतीयहरूले खडा गरेको, भारतीय मित्रहरूलाई हामी सम्झाउँछौँ यो भारतीयकै कारणले जसरी वीरेन्द्र वंश विनाशपछि अब अमेरिकन मन्थली रिभ्युज 2002 सन् 2002 को म्यागजिनमा उहाँहरूले हामी र आरएडब्ल्यू लगायत सबै मिलेर वीरेन्द्र वंश विनाश गऱ्यौँ। यसको खास हाम्रो उद्देश्य चाहिँ पूर्वीय दर्शन र सभ्यतामाथिको हमला नै हो। हाम्रो धर्म इसाई धर्म, इसाई साम्राज्य खडा गर्न, धर्मान्तरण धर्म परिवर्तनको लागि हामीले योगदान धर्मनिरपेक्ष बनाएको यो संविधानमा उहाँहरूले यस घाइ मार्फत संविधान दिनुभएको छ, यसमा हाम्रो आपत्ति हो। यो कुरा जब मिलाउन सकिँदैन, जति मिलाउन सकिने मिलाएर जानु पर्थ्यो, भारतीयहरूले मिलाएनन्, उहाँहरू करेक्सन भएर आउनु भएन। उहाँहरू खालि के चरणबाट आउनु भने ज्ञान सरकारलाई उचाल्ने, गुपचुपमा भागेर मोदी स्वयं भारत जस्तो 142 करोड जनसङ्ख्या भएको देशमा सिलगढीमा लुकेर आउने, नेपालको चाहिँ पूर्व शासक प्रशासकलाई भेट्नलाई
त्यसो भने अहिलेको अवस्था भनेको
भारतीयहरू सुध्रेन, भारतीय नसुध्रिएबाट यो परिणाम आयो।
अमरेश कुमारलाई भारतीयहरूले बालन सरकारको विरुद्धमा उचाले।
होइन, यहाँ त रवि लामिछानेमाथि छलफल भएको छ, यो कुरा खोल्न मिल्छ कि मिल्दैन? मैले रवि लामिछानेज्यूलाई चाहिँ नि म खालि दशमलव जोडेर अनुरोध गर्न चाहन्छु, तपाईँसँग केही पनि छैन। मैले पहिला पनि भनेको थिएँ, तपाईँ सक्नुहुन्छ भने संसदीय दलको नेता बनेर आएर प्रधानमन्त्री बन्नुहोस्। र जुन हामीले जुन हाम्रो धेरै अनुरोध थियो तपाईँकोमा, जतिपटक पनि हामीले अनुनय विनुनय हारगुहार के गरिरहेका थियौँ भने यो फर्जी मुद्दा लगाइएको हो, 2 खर्बको मुद्दा छ यहाँ। यो देशमा 2 खरब पैसा चाहिँ बैङ्क तथा वित्तीय संस्था सहकारीको नाममा अपचलन भएका छन्, क्रिप्टो करेन्सी ढुकुटी समेत गरेर। त्यसमा 2000 भन्दा बढी नेपालीलाई कारवाही गर्नुपर्ने छ सर्वस्व हरण गरेर। यस 2000 भन्दा बढी नेपालीको सर्वस्व हरण गर्दा पनि त्यो उठीबास हुँदैछ। त्यो 2000को पछाडि 2 लाखभन्दा बढी आश्रित छन्।
सहकारी काण्डमा मात्रै 2000 नेपाली कारवाहीमा पर्नु।
2000 नेपालीको सर्वस्व हरण हुन्छ हजुर, किनकि 2 खर्बभन्दा बढी अब पैसा लिनुभयो उहाँहरूले, गाडी घोडा किन्नुभयो, लग्जरियस लाइफ चल्नुभयो, प्राडो किन्नुभयो, घर बनाउनु भयो, जग्गा किन्नुभयो, त्यो तपाईँको घर जग्गाहरू चलेन, मुद्रा स्मृति भएर गयो, मुद्राको योग्यता घटेर गयो, जग्गाको योग्यता घटेर गयो।
ए सर्वस्व हरणै। अनि त्यो विषयमा त रवि लामिछाने पनि अछुतो रहेनन्।
यस्तो भयो कि तपाईँको जुन जुन मान्छेले जुन
अनि उहाँलाई पनि आरोप लाग्यो नि, सहकारीको रकम अपचलन गरेर रवि लामिछानेले फर्चुनर चढेर हिँडे, आरोप त लाग्यो नि।
पैसा आयो त ग्यालेक्सी 4Kमा पैसा आयो, उहाँको म्यानेजिङ डाइरेक्टर हो, उहाँ प्रबन्धक व्यवस्थापक त हो, उहाँको दस्तखत भएर त्यहाँको विभिन्न संसाधन खरिद बिक्रीदेखि लिएर त्यहाँको कर्मचारीलाई उहाँले पैसा त पेमेन्ट गर्नुभएको छ। यसकारण त्यो संस्था कस्तो थियो, यो संस्था ठिक थियो कि थिएन? जस्तो उदाहरणको लागि यो भन्न मिल्छ, रवि लामिछानेज्यू लगायतको मुद्दा चाहिँ रवि लामिछानेमाथि प्रत्यक्ष उहाँले सहकारीमा आफै दस्तखत गरेर आफ्नै औँठा साफ गरेर त पैसा ऋण ल्याएको छैन। मुख्य कुरा इष्ट अब जस्तो सूर्य थापाले भनेको रवि लामिछानेका जुन औँठा छाप छ 10वटा अम्लामा, खुट्टाको समेत राख्नुहोस्, कुनै पनि औँठा छाप भेटिएन भने हो कि औँठा छापसहित ऋण आवेदन भेटिएन।
त्यो प्रमाण भेटिएन।
तर उहाँले जुन संस्थामा ग्यालेक्सी 4
प्रतिवेदनको निष्कर्ष छ कि सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन।
प्रत्यक्ष संलग्न छैन, तर प्रत्यक्ष संलग्न भएका नेपालीलाई दण्ड गर्दा 2000 भन्दा बढी नेपालीको सर्वस्व हरण हुन्छ। यिनको पैसा लग्जरियस लाइफमा खर्च भयो, वैदेशिक भूमिमा गयो, दारू पानीमा गयो। शेरबहादुर दाईले नै अब करोडको रक्सी खानुभयो भने 10 लाखको रक्सी नेपालीले खाएन नि त। मैले नै त्यो के भन्छ त्यसलाई ब्लू स्कच भन्दो रहेछ तपाईँको 18 वर्ष 38 वर्ष पुरानो लेभलमा चाहिँ होइन, अब त्यो ग्रिन लेभलको चाहिँ ग्रिन लेभलको 18 वर्ष पुरानो यस्तो हेरेको थिएँ मैले, 80,000 लेखेको थिएँ कि नेपाली एक बोतल रक्सीको कि।
एक बोतल रक्सीको।
म कहाँ एउटा गुप्तचरले ल्याइ पुर्याएको थियो होइन। अब आउँछ नि विभिन्न ठाउँबाट, अब राष्ट्रियता अभियन्ता के के भन्छ होइन, आइलाग्छ नि त। अब सामान्य नागरिककोमा त 80,000 लिटरको रक्सी आइपुग्छ, म जस्तो एउटा श्रमजीवी मजदुरकोमा भनेपछि शेरबहादुर दाइले त करोडको खानुभयो। देख्नुभयो नि यो स्थिति, लग्जरियस लाइफमा गयो नेपाली समाज बर्बाद भइसकेको छ, यो पैसा पुँजी पलायन भएको छ, अब राज्यले तिर्दैछ भनेको छ है। फेरि
होइन, स्पष्ट भन्नुहोस् न, नेपालका जनता धनी भए तर राज्य सधैँभरि गरिबै रह्यो।
यो संविधानले गरेको हो। नेपालको मौजुदा संविधानले नेपालीलाई मिल्नै नदिने, नेपालको यो मौजुदा व्यवस्था अनुसार वृद्धि विकास नहुने, भाषा नेपा अङ्ग्रेजी हुने, नेपाली र अङ्ग्रेजी मिसिएर हुने, न नेपाली जान्ने न अङ्ग्रेजी जान्ने, नेपाली पनि विख्यात नहुने, टाठापाठो नहुने, अङ्ग्रेजी पनि नजान्ने, बुद्धु संसारको आइक्यूमा तल्लो लेभलको। भनेपछि यो लेभलको समाजमा जसरी चलखेल भइरहेको छ अहिले, मैले चाहिँ कहीँ स्मरण गराइरहेको भने रवि लामिछानेज्यूलाई जुन मैले भन्दै थिएँ, तपाईँलाई जुन खेल्न आए मान्छेहरू स्वयंसेवक सङ्गठनबाट गुप्तचरहरू आए, निकिता मेम लगायत हुँदै तपाईँको घर किचन क्याबिनेटसम्म आएर स्मरण गराए, यस्तो खेलमा नलाग्नुहोस्। तपाईँलाई यो काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, यो दुर्गावादी, कमल थापाको हालत हेरिहाल्नुभयो होला, टिका धमाला जसले वीरेन्द्र वंश विनाश भयो, आफू एडिसी छ, त्यहाँ दरबारको विवेक शाह सैन्य जनरल हुनुहुन्छ, उहाँ किताब लेखेर बस्नु भएको छ, दरबारबाट देखेको नेपाल र नेपालबाट देखेको दरबार, अनि नाना प्रकारको चाहिँ नि धार्मिक सङ्गठन मात्रै लिएर आउनुहुन्छ, राजा विरुद्ध अभियान चलाउनुहुन्छ, भारतीय आरएडब्ल्यूको त्यही हिन्दू गणतन्त्रभित्रकै पृष्ठभूमिमा भुटानीकरणकै मोडेलमा खेल्नुहुन्छ। तपाईँलाई कसैले साथ दिँदैनन्, तपाईँलाई कारागारमै हाल्छन्, तपाईँको हातमा पार्टी पनि छैन, संसदीय दल पनि छैन, प्रधानमन्त्रीज्यू पनि खुसी हुनुहुन्न।
रवि लामिछानेको हातमा पार्टी छैन, राष्ट्रिय स्वतन्त्र पार्टी कसको हातमा छ त रामचन्द्र सर?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति भनेको चाहिँ नि तपाईँको पूर्ण रूपमा प्रधानमन्त्रीज्यूको हातमा छ,
बालेन्द्र शाहको हातमा सरकार पनि छ, राजसभा पनि छ।
राष्ट्रसभा पनि छ र महाधिवेशनमा पार्टी खोज्ने काम हुन्छ। जस्तो उहाँले अलिकति इन्डियनको हातबाट खेलेर न प्रधानमन्त्री पार्टी त तत्काल फुटाएर प्रधानमन्त्री चाहिँ रवि लामिछानेलाई बनाउने गरी भारतीयहरू खेल्दैछ, यस्तो प्रयास नगर्नुहोस्।
ए बालेन सरकार ढालेर राजसभा फुटाएर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने खेल हुँदैछ।
यसकारण त हुँदैछ। त्यसको लागि उहाँहरूले दूत चाहिँ दुर्गा प्रसाईलाई एउटा मन्दिरको पूजापाठको नाम गरेर वीरगन्जमा छलफल हुँदै थियो,
तर उहाँले त रवि लामिछानेलाई पनि गाली गरिदिनु भयो।
गरेर केही अर्थ राख्दैन। अब शक्ति केन्द्रको एउटै केन्द्रले फरक फरक ढङ्गले चलाएको हुन्छ। जस्तो यो हर्क साङपाङको देख्नु भएको छ, यो हर्क साङपाङको हरकत पनि एउटै शक्ति केन्द्रले खेलाइरह हो, इङ्गेज गराएको हो कि। जस्तो अहिले बिजनेस दिने त केही पनि छैन, अब बजेट पनि त्यही पुरानै संरचनामा आउने हो, जति हामीसँग जति 10 खरब छ
अनि त्यो आरोप त सरकारलाई लागिसक्यो। ठ्याक्कै 2021 सालको बजेट अहिलेको सरकारले कपी गर्यो भनेर त नीति तथा कार्यक्रम सार्वजनिक भएकै दिनमा आरोप लाग्यो सरकारमाथि।
हामीसँग आन्तरिक जिडिपी केही पनि छैन सर, हाम्रो त्यही कुल राष्ट्र उत्पादन भनेको हामीले ल्याउने रिमिटेन्स,
तर प्रधानमन्त्रीले प्रमोट गर्दै हुनुहुन्छ, डिडिसीको चिज प्रमोट गर्नुभयो।
त्यहाँ केही कर्मचारी हामीले नियुक्त गर्न पाइन्छ। प्रधानमन्त्रीज्यूले केही दक्ष मान्छे पठाउनु भएको छ, केटाहरूले गर्छन् कि चिज चिज खुवाउँछ कि भनेर होला, तर उहाँले त्यो डिडिसीले जति जनताको पैसा तिर्नु पर्ने छ त्यो पैसा नै तिरेको छैन। अहिले खोलेर हिँड्नुभयो र डिडिसीको दस्तावेज हेर्नुभयो, जनताको पैसा असुल उप जनतालाई तिर्नुपर्ने पैसा हेर्नु भनेदेखि लाज लाग्छ कि उहाँहरू कसरी डिडिसी चलाइरहनु भएको छ। तर अब त्यो प्रधानमन्त्रीज्यूलाई किन अहिले त्यो उहाँले प्रमोट गर्नु भएको छ, एउटा चाहिँ देशको उद्योग हो, पुरानो उद्योग हो, त्यसलाई चाहिँ राम्रो
तर मेरो महत्त्वपूर्ण प्रश्न चाहिँ रामचन्द्र सर, सरकारको विरुद्धमा अमरेश कुमार सिंहलाई बोल्नका लागि कसले प्रेरित गर्यो?
बचाएरै राखौँ, केही दिन चाहिँ बाहिर नआउँ भनेको हजुर। अब यो आइ नै सक्यो, संसदमै छलफल भइसक्यो। भारतीयहरूको नाङ्गो प्रदर्शन हो। भारतीय मित्रहरू, यो नाङ्गो प्रदर्शन तपाईँहरू नगर्नुहोस्, तपाईँहरूकै कारणले, भारतीय र चिनियाकै कारणले यो अवस्था बन्या हो। नेपालको मौजुदा संविधान अन्तर्गत अहिलेको व्यवस्थामा यो 2/3 लेभलमा भारतीयहरूले चाहिँ नि 6 लाख आइसीको दरले 400-500वटा गाडी सहयोग गर्नुभएको छ, लगायत केही 10-20 करोड आइसी पनि गर्नुभएको छ। चिनिया मित्रहरूले 58 करोड लगानी गर्नुभएको छ चुनावलाई नेपाली सेना मार्फत। अनि तपाईँहरू सबै मिलेर चुनाव गराउने, पार्टीहरू दलका नेताहरू जो जो हेलिकप्टरमा भागे, मारिए, घर जले यिनका, यिनी सबै चुनावमा सहभागी भएको छन्, यो चुनावलाई स्वीकार गर्नुभएको छ, जनता लाइन लाग्नु भएको छ। वैधानिक प्रक्रियाबाट आएको हो नि त। त वैधानिक प्रक्रियाबाट आइसकेको जसको मौजुदा ऐन कानुन अनुसार त निवर्तमान शासक पूर्व राजा त ज्ञानेन्द्र शाह जीवितै हुनुहुन्छ, उहाँले पनि केही दस्तावेज त राख्नुभयो कि तपाईँहरू मिलेर जानुहोस् न, झैझगडा गर्नुभयो, को अपराधी हो, को सज्जन हो, केपी ओली फटा हो कि रमेश लेखक फटा हो कि तपाईँहरू फटा हो कि देश किन जल्यो, जल्नुहुन्न थियो। अब त कमसेकम गोलमेज सम्मेलन गरेर सर्वपक्षीय सम्मेलन गरेर चुनावमा जानुहोस् भन्नुभएको थियो, त्यो पनि स्वीकार्नु भएन, जान्नुभयो चुनाव स्वीकार्नु भएको छ। फेरि आउनुभयो, वैशाख आयो, प्रजातन्त्र दिवस आयो, फेरि बाहिर दिनुभयो, राजाले पनि बाहिर दिनुभएको छ कि अब यौन केटाहरू आयो, यसो हेर्दा ठिक छ त, पढालेखा पनि रहेछ, सर्टिफिकेट हेर्नुभयो होला उहाँले, मौजुदा सर्टिफिकेट। अनि त्यस अन्तर्गत त उहाँले पनि यो केटाहरूलाई स्वीकारिसक्नुभयो, कमसेकम 6 महिना हेरिदेऊ,
विश्लेषकहरूले त्यही भनिरहेका छन् कि अब बालेन्द्र शाहले राजालाई गद्दीमा राखिदिन्छन्।
एक वर्ष हेरिदेऊ। त्यस्तो त राजालाई ठ्याक्कै गद्दीमा राख्ने अवस्थाको प्रेरणा थियो भने त उहाँले चाहिँ तपाईँको राजालाई दुर्गा प्रसाईले गरेको कार्यक्रम, राष्ट्रिय पञ्चायतको सभामुखले गरेको कार्यक्रममा चाहिँ तपाईँको निर्मल निवासले चाहिँ त्यो चिठी काट्नु पर्ने र उहाँले पैसा तिर भनेर चाहिँ 8 लाखको त्यो जरिवाना उहाँले बुझाउनै हुन्थेन। तर पनि को हो शत्रु को हो मित्रु, कहाँमा विशेषले हुन्छ शत्रु हुन्छ मित्रु, जुन प्रेसर देखिन्छ भारतीयहरूको रुवावासी देखिन्छ यहाँ अहिले, हाहाकार देखिन्छ हजुर, जुन ढङ्गले उहाँहरू खेल्न प्रयास गरिरहनु भएको छ। अब
भनेको अहिलेको भारतको प्रयास भनेको चाहिँ नेपाल भन्ने देशमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना हो त एजेन्डा?
भारतीयहरूको एजेन्डा चाहिँ गैर राजा, राजा नरहेको, राजा त उनीहरूले मारेको किन ल्याउँछ, हिन्दुजम कमसेकम क्रिप्टो के अर्ध इसाई जस्तोमा पनि स्वीकार, यसमा यहुदीहरूको जियोनिस्टहरूको पनि सहयोग लिने। युपी र बिहारमा, खास गरी युपी बिहार जहाँ हिन्दूहरूको बाहुल्यता छ त्यहाँ चाहिँ देखिस् त हामीले हाम्रो मुद्दा त हिन्दू राष्ट्र नै हो भारत पनि, हामीले नेपालमा हिन्दू राष्ट्र बनायौँ नि भनेर ओनरसिप लिन खोज्या जस्तो चाहिँ देखिन्छ। तर त्यो ब्रान्ड चाहिँ अर्कै ढङ्गले नयाँ ढङ्गले गइसक्यो। ब्रान्ड एम्बेसडर यहाँ चाहिँ बालेन्द्र शाहहरू भइसके, जस्तो चाहिँ अब विजय थलापतिहरू नै आए, हामीले अघिल्लो पटक बहस गरिसक्यौँ। अब युपी बिहारमा पनि नयाँ ढङ्गले बालेन्द्र शाहहरूको उदय हुँदैछ, त्यो हामीले थाहा पाइसकेका छौँ। त्यसलाई रोक्न सकिन्छ कि भन्ने उहाँहरूको हो, तर उहाँहरू पूर्ण रूपमा सुधार भएर आउनु भएको छैन। खालि इन्डो वेस्ट पश्चिमा कितामै रहेर इसाईहरूकै सहयोगमा रहेर उहाँहरू चाहिँ कमसेकम आरएसएसको, आरएसएस त फेरि हामीले भनेका छौँ सिआइएले नै गठन गरेको सन् 1925मा होइन, पहिलाको आइबी इन्डियन ब्युरो नै आरएडब्ल्यू भएर आएको छ र भएर आएको छ पछि। अब त्यो रले जो काम गर्छ खुफियाको काम गर्छ, उनीहरूले नेपाल सशक्त वैभवशाली शक्तिशाली भएर गयो भने त हामीलाई फुटाइदिन्छ, हामीले त्यसलाई केही गर्न सक्दैनौँ भनेर त रका एजेन्टहरूको त बाइटै भेट्नुहुन्छ हजुरले सार्वजनिक रूपमै सोसियल मिडियामा। त त्यो भावनाले बालेन्द्र शाहको यो जटिल सङ्कट छ, यो जटिल सङ्कट निवारण गर्नलाई कहीँ न कहीँ राज संस्थासँग गएर उहाँले जोडिनु पर्ने चाहिँ जस्तो असीम शाहजीहरूको कुरा पनि सुनिहाल्नुभयो, बाध्यता छ उहाँलाई, बाध्यता छ।
भनेको हात मिलाउनु पर्छ राज संस्थासँग।
तर फेरि हाम्रो दुर्दशा राजावादीहरूको, हामीलाई लागेको आशंका देशभक्तहरूको, अब राजावादी आवरणमा आजसम्म राजालाई चाहिँ मार्नै सहयोग गर्ने टिका धमालाहरू एडिसीहरू आज राजावादी आवरणमा, राजा चाहिँ राजावादी हुनुहुन्न, तर राजा मार्न सहयोग गर्ने, राजालाई राज संस्था हुँदा असहयोग गर्ने वीरेन्द्र
किन हाम्रो देशमा राजावादी पनि छन् र रामचन्द्र सर? होइन, राजाका नाममा रोटी सेकुवावादी भनिदिउँ न।
हो खाजावादी, एकदमै खाजावादी त्यस्तो चाहिँ छन्। फेरि कैयौँ शरीरमै ट्याटो खोपाएर स्वच्छ भावनाले लागेको साथीहरू शरीरमै राजावादी भनेर ट्याटो लेखेको साथीहरूलाई यो फेरि कता कता मनमा चसक्क लाग्ला। हृदयदेखि उहाँहरूले शरीरमै चाहिँ तपाईँ सियो लगाएर खोप्दाखेरि काहीँ न काहीँ राष्ट्रवाद, देशभक्त, ज्ञानेन्द्र सरकारको माया प्रेरणा, यो द्रव्य शाह राम शाहको इतिहासलाई माया गरेरै खोप्या होला, त्यसमा उहाँहरूलाई चाहिँ असर नपरोस् हामीले भनिरहेका छैनौँ। तर खास चाहिँ अब मैले टिका धमलालाई सिधै भनेको, कमल थापालाई सिधै भनेको। कमल थापा हिजो ज्ञानेन्द्रले मलाई चाहिँ चुनाव हरायो, पार्टी सभापति बन्न दिएन, मलाई यति लाख रुपियाँ पैसा दिन्छु भन्यो, दिएन, राज संस्थाको मुद्दा अब रहँदैन, एजेन्डा बोक्नु पर्दैन, धर्मनिरपेक्षता सहितको गणतन्त्र उत्कृष्ट हो, म उपप्रधान सहित स्थानीय विकास सहित परराष्ट्र मन्त्री हो। यस्तो चिज त कमल थापाले खाइसकेको हो नि त। यो खाइसकेको मान्छे टिका धमला बोकेर अब पनि देशभक्त कार्यक्रममा आयो भने हामीले लखट्ने कि नलखट्ने?
ल लखेटिए कमल थापा।
हामीलाई चाहिँ राष्ट्रपति जनताहरूले हजुरहरूले भन्नु पऱ्यो कि हामीले लखट, हामी पनि थियौँ, हामी त्यहाँ बाहिर थियौँ, हामी फ्ल्यासब्याकमा बस्यौँ, फेरि अगाडि बस्यो भने रामचन्द्रले ढुङ्गा हान्न लगायो भन्ला होइन। त्यो हुनाले स्थिति के हो भन्नुहुन्छ भने यो आवरणमा कतै न कतै फेरि राजाले परित्याग गरेको बेबी किङ र सांस्कृतिक किङ इन्डो वेस्टहरूको अमेरिकनकै मुद्दामा रहेको राजा ज्ञानेन्द्र र पारस शाहको केही नचल्ने, उहाँहरू जीवित हुँदै, अनि हृदयेन्द्र सरकारले चाहिँ आइडिया केही दिने नदिने, मिटिङ केही नबस्ने, राज परिषद नबस्ने भने त राज परिषदको स्थायी समिति हुन्छ 100 जनाको, जसको दावेदार म पनि हुँ भनिरहेको छु खसारीबाट, मैले जति अभियान चलाइरहेको छु म पनि हो भनिरहेको छु 100 जनामा।
तर एउटा गम्भीर गम्भीर प्रश्न रामचन्द्र सर,
त्यो पनि हुँदैन। हेर्नुहोस्, त्यो उहाँहरूले भनेको राष्ट्र संस्थामा त्यो पनि हुँदैन। यदि बालेन्द्र सरकारले यदि झ्याट्टै राजा ल्याइहाल्नु भनेदेखि सिधै हृदयेन्द्रमा जाने सम्भावना छ, राज परिषद नहुने सम्भावना छ, पारा सरकार र ज्ञान सरकारको केही नलाग्ने सम्भावना छ।
तर गम्भीर प्रश्न रामचन्द्र सर, हिजोका दिनमा 2062-63 सालमा स्वतःस्फूर्त रूपमा मन खुसी भएर म श्रीपेच र राजदण्ड जनतालाई बुझाउँछु भनेर दरबार छोडेर हिँडेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई अहिले पनि सत्ताको मोह किन छ?
सत्ताको मोह त म हात जोडेर विनम्रतापूर्वक हजुरलाई अनुरोध गर्छु। अब पत्रकार जगतले कैयौँ प्रश्नहरू कठोरतापूर्वक ल्याउनुहुन्छ। यदि सत्ताकै मोह थियो भने त, यदि दाइ नै मारेर सत्ता लिएको थियो भने त 1-2 लाख नेपाली मारेरै सत्ता जोगाइन्थ्यो। यदि वीरेन्द्र वंश विनाशमा कहीँ न कहीँ ज्ञानेन्द्र सरकारको संलग्नता त्यो परिवारको थियो भने यो नेपालीलाई त 2-4 जना मर्दै किन सत्ता सुम्पनु पर्थ्यो र? त्यो उहाँलाई सत्ताको मोह त छँदै छैन। तर देश बर्बाद भएको देख्दा, देशको क्षयीकरण भएको देख्दा, देश नरहने भनेको विघटन हुने अवस्थामा पुग्दा, विश्व व्यवस्था अमेरिका र चाइनालाई, अमेरिकिन आएर चाइनामा ल हामी मिलाइदिउँ, स्याक गरिदिउँ, तर म त हो, बाँकी के छ, तैँले र मैले मिल्यो भने, जस्तो डोनाल्ड ट्रम्प त अमेरिका पुग्ने बित्तिकै ताइवानले स्वतन्त्र हुँ भन्न पाउँदैनस् भन्नुभयो नि, तर आज ताइवानको राष्ट्रपतिले तैँले त्यस्तो भन्ने अमेरिकन, आजसम्म मेरो 6 अरब डलरको चाहिँ तैँले हतियार नदिए पनि म बेला सकिन्छु भनेर उहाँले एक्सन लिइसकेपछि समस्या खडा भयो नि त। जस्तै डोनाल्ड ट्रम्प, भ्लादिमिर पुटिन र सी जिनपिङ मिल्दैमा, नरेन्द्र मोदी मिल्दैमा मेरो देशको स्वाभिमान स्वाधीनता त लिम्पुवाधुरा लिपुलेकमा त उहाँहरूले बाटो बनाउनु भयो नि त।
बनाउनु भयो।
सम्माननीय प्रधानमन्त्रीज्यू, म ग्रेटर नेपालकै अनुयायी हुँ, त्यो बाटो मेरो हो। सुशील कोइराला स्वर्गीय, उहाँले पनि मेरै हो भनेर मारिनुभयो कोइराला निवासमा। बालेन्द्र शाहले पनि कुन प्रक्रियाबाट पठाउनु भयो त्यो प्रोटोकलको नोटिस त बाहिर आइसकेको छैन। हामीले फेरि त्यो सूचनाको हकमा सबै चिज चाहिन्छ भन्ने पनि होइन, होइन सबै चिज हेर्न पाउनुपर्छ भनेर मलद्वारै हेर्न पाउनुपर्छ भन्ने त छैन, कस्तो छ आफ्नै हेरे भइहाल्यो ऐनामा गएर। भनेपछि हामीले भनेको ग्रेटर नेपालमा उहाँ लागिरहनु भएको छ भनेपछि लागिरहनु भएको छ, हामीले यही विश्वास गर्ने हो। यदि फर्जी रहेछ भने फेरि भोलि बालेन शाह पनि कहाँ जानुहुन्छ र, यही समाजको हो। अनि यो मेरो लिम्पुवाधुरा लिपुलेख फिर्ता ल्याउन प्रधानमन्त्रीले प्रयास गरिरहनु भएको छ, फरेन मिनिस्टर परराष्ट्र मन्त्रीले भने मैले किन समर्थन नगर्ने? त यस्तो बेलामा किन तपाईँहरू चाहिँ यो गोलचक्कर घुमाइरहनु भएको छ, नेपाली समाजलाई भद्रगोल बनाइरहनु भएको छ भनेर मैले अनुरोध कहाँ गरेको भने, हामी अहिले हाम्रो देशको स्वाभिमान, सार्वभौम सत्ता, स्वाधीनता कसरी बचाउने भन्ने कुरामा छौँ। यसमा बालेन्द्र शाहले मेरो लिम्पुवाधुरा लिपुलेखमा जाने बाटो मेरो जमिनमा बनाइरहेको छ यार, ब्ल्याकटप गरेर, त्यो कि ग्रान्ड गर कि तेरो ट्र्याक्स टोल ट्र्याक्स उठाएर भए पनि हामीले के गर्नुपर्ने हो गर्छु, त्यो मेरो हो भन्नु भएको छ कि। यसमा हामीले बालेन्द्र शाहलाई समर्थन गरेको हो। फेरि यो फर्जी रहेछ, नक्कली रहेछ भने त भोलि थाहा भइहाल्छ नि।
सफल होला कि नहोला नि त बालेन शाह?
भू राजनैतिक परिस्थिति हेर्दा तेस्रो विश्वयुद्धमा तयारी त देखिन्छ। उत्तर कोरियाको किम जोङ उनले त यदि म मारिएँ भने हेरै केटा हो, स्वचालित गरिदेऊ, जतिसुकै मसँग चाहिँ क्षेप्रास्त्रहरू छ, जतिसुकै मेरो पृथ्वीमा आगो लाउने कुराहरू छ, सबै आगो लगाइदियो भन्नुभएको छ उहाँले, होइन? एटमिक बमहरू, अरू अणु बमहरू सबै चिज चाहिँ स्वचालित चल्ने गरिराख्नु भएको छ। त्यो कस्तो प्रकारको निर्णय हो? कुनै पनि टेक्निकल्ली मिस्टेक भयो भने, कुनै एआईले रोबोटले काम टेक्निकल्ली गलत इन्फर्मेसन पायो भने, यदि किम जोङ उन जिउँदो हुँदै मरेको इन्फर्मेसन पायो भने पनि त्यो चल्नेवाला छ। अब तपाईँ रसियाको पुटिनको हेर्नुहोस्, अब अहिले भ्लादिमिर पुटिनको आजै मात्रै संसदले के गरिरहेछ भन्दाखेरि कस्तो अकल्पनीय गर्यो भने जुनसुकै देशमा उहाँलाई शङ्का लाग्यो, रसियन नागरिक लगायत सेना रसियाको चाहिँ नि राष्ट्रघात लाग्यो भने जुनसुकै देशमा उहाँले सेना परिचालन गर्न सक्नुहुन्छ। जस्तै यहीँ काठमाडौँको यही हाम्रै घरभित्र पनि उहाँलाई शङ्का लाग्यो भने रसियन सेना यहीँ परिचालन गर्न सक्नुहुन्छ, कानुन पास गरेको छ। चिनियाहरूले 18 महिना भयो चाहिँ उसको देशलाई खतरा लाग्यो भने चिनबाटै जुनसुकै देशमा कारवाही गर्न पाउँछ। अब अमेरिकन त उहाँको कानुनै लाग्दैन। उहाँ नेपालको मौजुदा ऐन कानुन व्यवस्था अनुसार एमसिसीको 2/3 फर्जी कम्युनिस्टहरू डुप्लिकेटहरूले जेसुकै हामीले चाहिँ नि परिमार्जित कि परिष्कृत हामीले बुँदा राख्यौँ भने पनि त्यो उसले स्वीकार गरेको छैन। त्यो वाहियात कुरा हो, संसदमा बिटुलेको मात्रै हो, त्यो गलत घुसाएको मात्रै हो। अमेरिकनको कानुन लाग्छ। यहाँ एमसिसी प्रोजेक्ट अन्तर्गत उहाँको मौजुदा व्यवस्थामा उहाँको कानुन, नेपालको कानुन बाजिए पनि कानुन त अमेरिकन लाग्छ।
हाम्रो कानुनले त केही पनि कारवाही गर्न सक्दैन। यस कारणले यो परिस्थितिमा त हामी नेपालीले पुर्याएको हो नि देश। त यो परिस्थितिमा पुगेको देश जटिल परिस्थितिमा चाहिँ विश्वयुद्धमा जाँदै गरेको अवस्थामा कसैले हाम्रो देशलाई विघटनै गर्ने परिस्थिति बन्यो भने चाहिँ यो टिमले, यो युथ केटाहरूले, यो पढालेखा केटाहरूले चाहिँ नि जस्तो प्रधानमन्त्रीज्यूको संविधान संशोधन गर्ने टिमको चाहिँ साहजी हुनुहुन्छ, हिजै मात्रै पनि उहाँले 48 घन्टा अगाडि भनिदिनु भएको छ, ल तपाईँ के राष्ट्र संस्था ल्याउनु लाग्यो तपाईँहरू भन्दाखेरि त उहाँहरूले हामी होइन गणतन्त्रवादी हो भनेर त उहाँको पार्टी विचार नीति निर्देशन अनि त्यो बोल्ने हो नि त होइन, पार्टीको दस्तावेज बोल्ने हो नि त। पार्टीको दस्तावेजमा त परिमार्जन भएको छैन, भर्खर त उहाँहरूको महाधिवेशन हुँदैछ, महाधिवेशनमा जाँदै हुनुहुन्छ उहाँहरू। भनेपछि जे अहिले मौजुदा उहाँको ऐन कानुन छ त्यस अन्तर्गत त गणतन्त्रवादी, सशक्त गणतन्त्रवादी पार्टी हो नि त।
हो।
त हुँदा हुँदै पनि प्रश्न आइरहेको हुनाले उहाँले जटिल जवाफ दिनुभयो। के भयो त? ल संविधानले बाँधेको, संविधानभित्र रहेको, संविधानले चिनेको, संविधानको दायराभित्र रहेको राजा रह्यो भने प्रलय आउँछ तेरो देशमा, के हाहाकार हुन्छ भन्नुभयो नि त उहाँले, जो संविधानको संशोधन गर्ने टिमको संयोजक हुनुहुन्छ। भनेपछि त उहाँहरूको बिचमा पनि छलफल त भइरहेकै छ। खालि हाम्रो राजा ज्ञानेन्द्र सरकारले छोडेको हो बेबी किङ र सेरोमोनियल किङको मोडेल चाहिँ परित्यागै गर्नुपर्छ। हजुर, राजा ज्ञानेन्द्र सरकारलाई नै अभिनन्दन हुनुपर्छ, पारस सरकार त्यहाँ जोइन्ट हुनुपर्छ। जसरी मैले अघिल्लो पटक नै भनेको छु, शिवजीलाई त सत्यदेवी प्राप्त होइन नि त, दक्ष प्रजापतिले त विष्णुलाई दिया हो नि। विष्णुलाई कन्यादान हुने आमा सत्यदेवी कसरी त्यो यज्ञमा अग्निकुण्डमा एकाएक शिवजीको हातमा प्राप्त भयो?
भनेको स्पष्ट रूपमा भन्दाखेरि पिता हुँदा हुँदै पुत्र राजगद्दीमा बस्न सक्दैन।
यो किन ज्ञानेन्द्र सरकारबाट टुटेको हो? यो हाम्रो परम्परा ल्याप्सेस हुन्छ, पूर्वीय दर्शन र सभ्यताको विरुद्धमा हुन्छ, हमला हुन्छ, यो स्थायी रूपमा जाँदैन, यो कटअप हुन्छ। वीर विक्रम त हामी भइसक्यौँ नि त, पहिल्यै हामी घाँटी काटाकाट भएर वीर विक्रम भइसक्यौँ। विक्रम वरण यो त ल्याप्सेसमा जान्छ कि हजुर। मैले भनेको ठ्याक्कै सत्यदेवीलाई विष्णुले महादेवको हातमा दिनुभयो नि, ठ्याक्क यज्ञमा कन्यादान हुँदा त्यहाँनिर दक्ष प्रजापतिले कन्यादान गरेकै हो नि महादेवलाई। त्यही भएपछि त्यहाँ वीरेन्द्र ठ्याक्क राखौँ न, ज्ञानेन्द्र सरकार राखौँ, वीरेन्द्र सरकारको फोटो हुन्छ, श्रद्धाञ्जली दिउँ, ठ्याक्क ज्ञानेन्द्र सरकारको हातमा, अनि पारस सरकार पनि छेउमा यसो जोडिने करेन्ट लागेको जस्तो। उहाँ त राजा हुन जन्मेको होइन भन्नुभएको छ नि त उहाँले, म चाहिँदैन पनि भन्नुभएको छ। त्यसपछि अनि त्यसबाट प्रक्रिया चलाउन अनि पछि बाजेले ठ्याक्कै त्यो हुनुपर्छ, बाउ र बाजेले अनि नातिलाई हस्तान्तरण गर्ने कि पछि केही चलाएर यो व्यवस्था मिलाएर चुनाव गराएर ज्ञानेन्द्र सरकारको हातबाट हामी नयाँ राजाकोमा जान सकिन्छ।
त्यो त बाहुनले श्राद्ध गर्दाखेरि।
नत्र त ज्ञानेन्द्र सरकार चाहिँ कारवाहीको दायरामा आउने, ज्ञानेन्द्र सरकार चाहिँ दोषी हुने, पारस सरकार दोषी हुने, माधव नेपाल चाहिँ सही हुने। प्रचण्डे झिम्दैछ हत्यारा 18,000 माऱ्यो भने।
तर रामचन्द्र सर, बालेन सरकारले पछिल्लो समय उठाएको सबैभन्दा महत्त्वपूर्ण मुद्दा भनेको सुशासनको मुद्दा हो। तर यति बेला सुशासनको मुद्दा लिएर अगाडि बढिरहेको सरकारको पार्टीका संसदहरूको चरित्र हेर्नुहोस् त। एउटा संसदमाथि चाहिँ एउटा विदेशी महिलालाई
प्रश्न उहाँहरूको सोसियल मिडियामा आयो, हेर्दा त्यहाँ सबै फेक चेक, सत्य चेक गर्दाखेरि उहाँले ड्राइभिङ सिकाएको लगायतको चिजहरू सत्य देखिन्छ। अब उहाँ कतिसम्मको पीडित हो, उहाँहरूको लिभिङ टुगेदर मात्रै हो, वैवाहिक जीवन हो।
होइन चरित्रमाथि प्रश्न त उठ्यो नि। अब हिजोका दिनमा पनि नेताहरूको चरित्रमाथि प्रश्न उठ्थ्यो, तर नयाँ भनेर आउँदै गर्दाखेरि साँच्चीकै नयाँ हुन् भनेर भनिरहँदाखेरि अब त्यो चरित्र त देखिएन, प्रश्न उठ्यो। अब
अब हामीले गैर जिम्मेवारपूर्वक प्लेटफर्म चाहिँ संसदमा यसरी देखाउनु भयो, सभामुखले रुलिङै गर्नुपर्ने अवस्था भयो, रुलिङ गर्नु भइसक्यो पनि हामीले निलो चाहिँ त्यो सल सल लगाएर अघिल्लो जलेको संसदमा हामीले जे हरकत गऱ्यौँ त्यो पनि ठिक थिएन भनेको हो। संसदमा गर्ने गैर जिम्मेवार हरकत हुन् ती भनेको हामीले आज चाहिँ जुन हर्क साम्पाङबाट अनपेक्षित रूपमा बाहिर आयो। त्यसै गरी हजुरले चाहिँ नि जुन अहिले यो प्रश्न उठिरहेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले विवेक पुर्याएरै रिजाइन गर्नुपर्छ, राजीनामा गर्नुपर्छ। प्रश्न उठ्यो नि त, एउटी चेली विदेशी मूलको चेलीलाई त्यो प्रकारको हरकत गरे हो भनेदेखि उहाँले आफैले आफैलाई निलम्बन गरेर छानबिन गरेर सत्य तथ्य बाहिर आएपछि निर्दोष ठहरिएमा मात्रै माननीय हुन पाउनुहुन्छ, नत्र उहाँले संसदमा प्रवेश रोक लगाउनुपर्छ। त्यस्तै गरी राजसभाका केही माननीयजीहरू सार्वजनिक रूपमै पत्रकारहरूमाथि गाली गलौजमा उत्रने, यस्तो भयो भने यस्तो हो, यस्तो भएन भने ठिक हुँदैन, तिमीहरू जस्तो प्यार प्यार हामी पनि गरिरहेको छौँ, हामीसँग पनि भाइहरू छन् टन्नै, हामी पनि भौतिक रूपमा उठ्नुपर्छ क्या भनेर मिडिया जस्तो अब राष्ट्रको
त्यो ज्वाला सङ्ग्रौलाले एकजना पत्रकारमाथि आरोप लगाउनु भयो, गालीको बेइज्जती गर्नुभयो भन्ने कुरा त आयो, तर अब होइन बाहिर नामैसहित आएपछि त टिका टिप्पणी गर्न पाइन्छ।
हामीले सबैलाई अब नामै लिएर गाली गर्नुभन्दा पनि जो जो माथि अब उहाँले जे जे हरकत गरिरहनु भएको छ, जे जे क्रियाकलाप गरिरहनु भएको छ इन्टु त्यो उहाँले नैतिक आधारमा रिजोइनिङ गर्दै जानुपर्ने अवस्था देखिन्छ धेरै साथीहरूको।
उहाँ त जिम्मेवार व्यक्तित्व हो, जिम्मेवार व्यक्तित्व हो।
अब यसमा अन्तर्राष्ट्रिय सशक्त रूपमा खेलिरहेकै छन्, पार्टी सभापतिलाई घेराबन्दी गरिरहेकै छन्, महाधिवेशन आइरहेकै छ, महाधिवेशनमा उहाँको पार्टी कब्जा गर्ने गरी एउटा टिम बालेन्द्र शाहको हातबाट सम्पूर्ण सत्ता खोज्ने गरी अगाडि जाँदैछ। जस्तो बालेन्द्र शाहकै टिममा रहेका साथीहरू, केही तराई मूलका साथीहरू पनि त्यहाँ एक ढङ्गले लागिरहेकै छन् गुप्तचरहरू खडा गर्नलाई। एकजना जलेश्वरतिरको माननीयज्यू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि खुफियाले खुब घेरा
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद रवि लामिछानेको हातबाट खोसिँदैछ यो चैतमा महाधिवेशनको तयारी रासपाले गरेको छ।
बास हो, यो सङ्कट हो पार्टीको। पार्टी
को बन्छ सभापति अब? बालेन्द्र शाह
टुटफुट विभाजनमा लगेरै भए पनि, हस्तक्षेपकारी ढङ्गैबाट भए पनि अलिकति बढी अब आफ्नो शक्ति प्रयोग गर्न सक्ने जो अदृश्य शक्ति केन्द्र हो, जसले यो सत्ता शासन अहिलेसम्म ल्यायो, जो आन्दोलनहरूमा बल प्रयोग गर्न सफल भए, उहाँहरूको बढीभन्दा बढी इच्छा चाहिँ बालेन्द्र शाहमै देखिन्छ, होइन?
प्रधानमन्त्री पनि, पार्टी सभापति पनि।
प्रधानमन्त्री समेत पार्टी सभापति पनि लङ टर्म लाने उहाँहरूको देखिन्छ महत्त्वाकांक्षा। तर हामी चाहिँ नेपाली समाज सबै मिलेरै जाउँ भन्ने कुरा हो। फेरि पनि पछिल्लो चरणमा रवि लामिछानेज्यूलाई जुन जुन शक्ति केन्द्रले ल्याएको थियो उसैले दण्ड गरे हो भने हामीले जेलमा लाने कामहरू गरेका छ। जुन पासपोर्टको मुद्दा उहाँहरूको फर्सेट गरिदिएको छैन, जुन ढङ्गले उहाँको लँगारिरहेको छ अदालतले। अब यो समस्याहरू सबै चिज हेर्दाखेरि उहाँको भविष्य हामीले राम्रो नदेखेरै उहाँ दलको नेतासहित प्रधानमन्त्री नछोड्नुहोस् भनेको थियौँ, अब गइसक्यो। यो कारणले गर्दा त्यो हुनु हुँदैन। पार्टी टुटफुट विभाजनमा गयो भने नेपाली समाजै टुटफुट विभाजनमा जान्छ, यो अकल्पनीय हुन्छ भनेको हामीले, होइन? अब हजुरलाई अहिले आइरहेको विषयवस्तु चाहिँ कस्तो हो भने जो जो मित्रहरूले उचाले पनि अब यो बडो जटिल परिस्थितिबाट आएको छ, यो नखेल्दा हुन्छ। हेर्नुहोस्, यो साथीहरूले नखेल्दा हुन्छ। अब यो चीन भारतकै संलग्नतामा भएको चुनावबाट आएको छ, यसलाई एक वर्ष कमसेकम एक वर्ष हेर्न दिउँ। यो दुर्गा दाईहरूले पनि त्यो वीरगन्जतिर आन्दोलन सान्दोलन हो हल्ला गरेर त्यो नखेल्दा हुन्छ। हेर्नुहोस्, त्यो सबै साथीहरूले सबैलाई थाहा भइसक्यो। तपाईँ चाहिँ नि अब बढी साउथ ब्लकबाट परिचालित हुनुभयो, यो गलत छ भनेर। पहिला जस्तो राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो, देशभक्त हुनुहुन्थ्यो, दियो बाल्नुभयो, फेरि समस्या भयो। अब विभिन्न आरडब्लुका
भनेको दुर्गा प्रसाई देशभक्त होइनन्।
अहिले पनि हुनुहुन्छ। विभिन्न समस्या बाधा व्यवधानका बावजुद कहीँ न कहीँ शक्ति केन्द्रमा कहिले यता कहिले उता खेलिरहनु भएको छ। यो भित्र बाहिर भित्र बाहिरको चरणमा
होइन, हिजो मन्दिर दर्शन गर्न जान्छु भनेर वीरगञ्ज जाँदै गर्दाखेरि चाहिँ उहाँलाई रातारात प्रहरीले पक्राउ गरेर चाहिँ अहिले उहाँ अनुसन्धानमा हुनुहुन्छ, प्रहरी हिरासतमै हुनुहुन्छ। अब एउटा मन्दिर जान्छु म, माताको दर्शन गर्छु, भक्ति गर्छु भनेर जाँदै गरेको एउटा अभियन्ता, एउटा नेपाली नागरिकमाथि चाहिँ सरकारले अथवा प्रशासनले अलिकति बर्बरता देखायो भन्ने किसिमले पनि व्याख्या विश्लेषण भइरहेको छ। के लाग्छ तपाईँलाई?
त्यो त हुनै सक्दैन। भारतीयहरूको जुन चलखेल, भारतीय खुफियाहरूको जुन घेराबन्दी, उनीहरूको छटपटाहट धेरै कोणबाट आएको छ सर। सिसी सर, मैले खोलिदिउँ, यो सुकुम्बासी छ 20, 22, 23 लाख देशभरि। सरकारी जग्गा, गुठी, खोला नाला, विभिन्न प्रतिष्ठानका जुन ऐलानी जग्गाहरू छ त्यो कब्जा गर्ने आमन्त्रित, आयातित, अङ्गीकृत नेपालीहरू छन्, प्रवासी नेपालीहरू छन्। यो जुन नागरिकता विधेयक अन्तर्गत आएका नेपाली छन्, ती भूमिहीन भनिएका छन्।
ती नेपाली होइनन्?
कैयौँ भूमिहीन सुकुम्बासी पनि त्यो आयातित प्रवासी नेपालीहरू छन् जुन भूमि
फेरि साँच्चीकै नेपाली सुकुम्बासीको मर्ममाथि फेरि आघात पुग्ला है तपाईँको अभिव्यक्तिले।
कम छन्, कम हुनुहुन्छ, होइन कम हुनुहुन्छ, एकदमै न्यून हुनुहुन्छ, शिविरमा हुनुहुन्छ। सरकारले होल्डिङ सेन्टरमा राखेको छ र उहाँहरूलाई के कस्तो सुविधा पुगेको छ छैन, पत्रकारको प्रवेश एक्सेस छ कि छैन त्यो हामीले बुझ्ने प्रयास भइरहेछौँ। केही निगरानीका साथ सरकारले अलिक कडाइ शान्ति सुरक्षाको साथ राखेको छ भन्ने बुझेको छ। त्यो वास्तविक सुकुम्बासी हेर्नुहोस् है। र जति पनि यहाँ डोजर लाग्दैछ खोला किनार, जुन सरकारी जग्गा, ऐलानी जग्गा, यसले चाहिँ प्रवासीहरूलाई भारतीय मूलका जुन रेमिटेन्स लाने छ हजुर, संसारमा 5औं पृष्ठमा पर्दो रहेछ रेमिटेन्स लानेमा। भारत भन्ने देश संसारबाट रेमिटेन्स भित्र आउँछ, 5औं नम्बरमा नेपालबाट लाँदो रहेछ रेमिटेन्स 5 नम्बरमा। भनेपछि उसलाई असर परेकै होला। जस्तो भारतको बोर्डर सीमावर्ती क्षेत्रमा 1700 किलोमिटरमा उहाँहरू खुला व्यापार गर्नुहुन्छ, ड्रग, लागु औषध, चरेस, ब्राउन सुगर, नाइट्रोभेट, फोक्सिडेल, ट्याप नेपाली जनतालाई खुवाउनुहुन्छ, नेपालका युवाहरूलाई मराउनुहुन्छ। त्यहाँ उहाँहरूले चाहिँ नि त्यसमा चाहिँ नि दाल चामल विभिन्नमा घुसाएर पठाउनुहुन्छ। हाम्रो सरकारले त 100 रुपियाँभन्दा बढीमा ट्याक्स लगाएको थियो नि।
लगाएको थियो।
यो सर्वोच्च किन खेल्यो? यो गुप्तचरहरू किन खेल्यो? को हो माननीयहरू? यी माननीय हुन् कि हाननीयहरू हुन्?
हो, यही सेटिङलाई तोड्नका लागि, न्यायालयको सेटिङ तोड्नका लागि अब चाहिँ बालेन शाह नेतृत्वको सरकार सफल भयो।
होइन? क्रूर हुनुपर्छ, क्रूर भएर महाभियोग लगाएर गैर जिम्मेवार माननीयहरूलाई ठोक्नुपर्छ, घर पठाउनुपर्छ। यो गलत भयो।
हेर्नुहोस् त, संसदीय सुनवाई समितिमा घोर विरोध प्रतिपक्षका सांसदले गर्दै गर्दाखेरि
चाहिने ठाउँमा स्टे अर्डर गर। अब त्यति स्तरसम्म
नवनियुक्त प्रधान न्यायाधीशमाथि परेका उजुरीहरूको चाहिँ छानबिन गर्नका लागि टाइम माग्दा माग्दै पनि सरकारले हतार गरेर आज नै प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज कुमार शर्मालाई नियुक्ति गरेर भोलि नै शपथ खुवाउने तयारी गरेको छ भन्ने कुरा पनि बाहिरिएको छ। भोलि हाम्रो देशको सर्वोच्च अदालतले प्रधान न्यायाधीश पाउँदैछ डाक्टर मनोज कुमार शर्मा।
अब यो त तोड्नै पर्छ, यो तोड्नै पर्छ। धन्यवाद छ बालेन्द्र सरकारलाई। देशको पक्षमा, राष्ट्रको पक्षमा निर्मम बन्नुहोस्, समीक्षा गर्नुहोस्, अन्यथा समाप्ति हुनेवाला छ।
इन्डियन काला अङ्ग्रेज, खास गरी भारतीय मित्रलाई हामी केही भनिरहेका छैनौँ।
अब डाक्टर
भारत भन्ने महान देशका नागरिक जनता, भारत भन्ने मित्रहरू, मित्र राष्ट्र भारत, मित्र राष्ट्र चिन हाम्रो फेर्न मिल्दैन, छिमेकी हुन्, उहाँहरूलाई हामी सम्मान गर्छौँ। तर काला अङ्ग्रेज, इस्ट इन्डियन कम्पनीका गद्दार जियोनिस्टहरू जुन लागेका छन्, काला अङ्ग्रेजहरू, अब तिमीहरू धेरै नखेल होइन। दुर्गा दाई पनि त्यहाँ समावेश प्रवेश नहुनुहोस्। काङ्ग्रेस एमाले माओवादी हर्का साङपाङ कुनै तपाईँहरू बोलाउनु पर्दैन। तपाईँले कुनै चाहिँ त्यो संसदमा ती गैर जिम्मेवार शब्दहरू हेर्नुहोस् त, मुख्य जिम्मेवार मुजी भने मुख्य जिम्मेवार होइन हजुर, को हो मुख्य जिम्मेवार? प्रधानमन्त्री हो। यस्तो शब्दहरू तपाईँहरू प्रयोग गरिरहनु भएको छ। अब तपाईँहरूलाई पनि 7.5 लागेकै होला पृथ्वीलाई लागेपछि। कमसेकम केही समय कुर्नुहोस्, यो सेटिङ तोडौँ, यो सर्वोच्च अदालतको सेटिङ तोडौँ, प्रधान न्यायाधीश तुरुन्तै दिउँ, यहाँ चलखेल हुँदैछ संसद।
भनेको सर्वोच्च अथवा न्यायालयको सेटिङ
यो जुन यो सपना प्रधान मल्ल माननीयज्यू, सम्माननीयज्यू, अहिले त कायम कायम मुकरर नै भनौँ, उहाँ प्रधान न्यायाधीशै हुनुहुन्छ होइन। तपाईँहरू यस्तो नखेल्नुहोस् कि यहाँ त सरकार र सर्वोच्चको फाइट परिरहेछ नि, जेल जानु पर्ला फेरि महाअभियोग लागेर। 182 छ, 282 छ, 182 छ, यो त दुई चिट पुगेको छैन।
182।
तपाईँहरूलाई सरासर जेल जानु होला, यो काम नगर्नुहोस्, अहिले सहयोग गर्नुहोस्। यो सेटिङ, अदालतको सेटिङ तोडौँ, तोडौँ, यसलाई तोडौँ। यो 100 साल 2100 सालसम्म जाँदैछ।
भनेको सरकारले आफ्नो रफ्तार बढाउनका लागि अदालतको सेटिङ तोडेको हो।
गैर जिम्मेवार भयो नि त, काम गर्दै थियो। जुन सरकारी जग्गाहरू, जुन सरकार अतिक्रमित सरकारी जग्गा जमिनहरू हो, त्यो जसले अतिक्रमण गरेका हुन्, वास्तविक भूमिहीन सुकुम्बासी पीडित यो देशका नेपालीहरू हुन् होइनन्, त्यो त लागत मागेको छ नि त सिसी सर। राष्ट्रको चौथो अङ्गलाई म भनौँ, यहाँ त सेना संलग्न मैले पनि भनिरहेको छु, काहीँ न्युरो टिपेको ठाउँमा पनि सेना देखाइरहेछ। एउटी आमाले न्युरो टिपिरहनु भएको छ, न्युरो बेच्न दिएन, के भयो त्यहाँ निकुञ्ज हो कि के छ, केही समस्या होला, सबै चिज मैले बुझाएको छैन नि त, निकुञ्जका नियम होला नि के होला। सेना सशस्त्र, हाम्रो दुर्गा दाइले पनि भन्छ सुकुम्बासी हान्न आयो, त्यो होइन, सेनाले लागत मागेको छ के? वास्तविक सुकुम्बासी कति छौ त? सरकारी जग्गा जमिन खोला नाला कब्जा गरेर बस्ने भारतीय चाहिँ कति छौ त? रेमिटेन्स लाने चाहिँ कति छौ त? सित्तैमा बस्नेहरू नेपालको जमिन कब्जा गरेर प्योर नेपाली सुकुम्बासी कति छौँ त? यो लागत निकाल्ने कुरा सेनाले मागेको छ है, गाउँपालिकामा वार्ड वार्डमा सेनाले यो लागत ल्याउँछ, त्यसपछि स्पष्ट हुन्छ कति रहेछ नि त वास्तविक सुकुम्बासी चाहिँ बाहिर आउँछ सर। अब यो सरकारले काम गर्न दिएन कि गद्दारले यो स्टे अर्डर गरिदियो, स्टे अर्डर गरिदियो, यो कसले गरिदियो? अदालतले गरिदियो। त्यही भएर यसलाई महाअभियोग लगाउनु पर्ने छ, निर्मम बन्नु परेको छ, यहाँ देशको पक्षमा समीक्षा गर्नु परेको छ कि सर। अर्को पनि स्टे अर्डर गरेको छ यसले सरकारलाई दुई वा दुईभन्दा बढी चाहिँ स्टे अर्डर गरिसकेपछि कठिन भएको छ अगाडि बढ्नलाई। हेर्नुहोस्, अगाडि बढ्न कठिनै भएको छ सरकारलाई। यो अलिकति सरकार गुमनाम भएको छ अहिले। अहिले सरकार लगभग 72 घन्टादेखि हराइरहेको छ। अनि के को संसदमा आउनु? सरकारै 72 घन्टादेखि अदालतले हराइदिइसक्यो, यो अदालतमाथि हामीले कारवाही गर्नुपर्ने अवस्था भइसक्यो। अब हामी किन संसदमा आउने? को हो त्यो संसदमा छलफल गर्नुपर्ने? संसद चाहिँ जनताप्रति जवाबदेही हुनु पर्दैन। यसकारणले हामीले भनेको प्रधान न्यायाधीश छिटो दिनुहोस् र यो गैर जिम्मेवार नागरिकहरू, गैर जिम्मेवार संस्थाहरू, गैर जिम्मेवार व्यक्तित्वहरू, माननीयहरूको हो, त्यसलाई पनि अङ्कुश लगाउनु पर्यो। अब अदालतै नभइकन त भएन हाम्रो। यो भएन हामीले भनेको चाहिँ त्यो पार्टीभित्रका साथीहरू पनि संयमित हुनुहोस्। मैले भने, मैले नाम लिन चाहिनँ, उहाँको जन्म महोत्तरी जिल्ला जलेश्वर हो, माननीय नै हुनुहुन्छ उहाँ। लगायतको टिम यहाँ आरएडब्लूसँग खेलेको, रवि लामिछाने निकिता भाउजू मार्फत त्यो मिटिङ गरेको, तपाईँलाई प्रधानमन्त्री कसरी बनाइन्छ, पार्टी फुट्दा कति सिट हामीसँग हुन्छ, यो लेभलमा जाने बेला हो अहिले।
ए त्योसम्मको समीक्षा भयो
त्यो लेभलको यहाँ चाहिँ दारू पानी चलिरहेछ, यो समस्या आइसकेको छ, निर्मम बन्नु परेको छ यहाँ प्रधानमन्त्रीले।
भनेको राजसभाभित्र राजसभा फुटाउँदाखेरि रवि लामिछानेको गुट कत्रो भन्ने
भित्र यो लेभलको छलफल भइसकेको छ, सँग कति सिट हुन्छ, कसरी प्रधानमन्त्री हुन्छ, कस कसले सहयोग गर्छ, र त्यस पछाडि जस्तो अब जस्तो तपाईँको चाहिँ यो गगन थापा छ, गगन थापा त स्वयं आफू त हारेर बसिरहेको छ बिचरा।
त्यहाँसम्म पुगेको कुरो
जस्तो गगन थापालाई कसले हराएको? अमरेशले हराएको होइन?
हो।
स्वयं अमरेश र गगन थापाको भेट भएको अहिले दस्तावेज बाहिर ल्याइदियो भने के गर्नुहुन्छ?
अमरेश कुमार सिंह र गगन थापाको भेट यस्तो पनि हुन्छ।
त्यो मिटिङ गरेको, चिया गफ गरेको तपाईँलाई फोटो ल्याइदिउँ म अहिले। यो लेभलमा जाने हो राजनीति। त यो राजनीति प्रधान, मैले भने नेपाल सरकार 72 घन्टादेखि हराइरहेको छ अहिले। यस्तो कुहिरोको काग बनेको छ, सायद आज क्याबिनेट होला, आज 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 मन्त्री परिषदको मिटिङ त बस्दै होला।
तर रामचन्द्र सर, अर्को सबैभन्दा चोटिलो प्रश्न चाहिँ सरकारले सुशासनको पक्षमा काम गरिरहँदाखेरि रवि लामिछानेकै भाषामा भन्ने हो भने भ्रष्टाचारको काण्डमा मुछिएका ठुला ठुला बाम माछा जो चिप्ला चिप्ला छन् तिनीहरूलाई न्यायालयकै सेटिङ मार्फत चाहिँ उम्क्याउने खेल हिजोका दिनमा हुन्थ्यो।
अहिले पनि त न्यायालयले के गरिरह, अब पहिला न्यायालयको सेटिङ तोडेर योग्य अब जुन हाम्रो भोलि प्रधान न्यायाधीश दिँदैछौँ, शपथ खुवाउने कार्यक्रम भन्नुभयो हजुरले पनि, त्यो काम रात रहे अग्राख पलाउँछ, त्यस्तो नहोस्।
अब तोडिन्छ, अब तोडिन्छ कि तोडिँदैन?
अझै पनि 12-14 घन्टा छ, यो जे पनि हुनसक्छ। हेर्नुहोस्, यो मध्ये 12 बजे भूतले भात खाने बेलामा काम हुन्छ। हेर्नुहोस्,
फेरि हाम्रो देशको परिपाटी हेर्ने हो भने 12 बजे हरेक महत्त्वपूर्ण निर्णय भएका छन्।
ठ्याक्कै मध्ये 12 बजे यो देश विरुद्ध महाकाली सन्धि हेर्नुहोस्, गणतन्त्र हेर्नुहोस्, सङ्घीयता हेर्नुहोस्, धर्मनिरपेक्षता हेर्नुहोस्, सबै चिज मध्ये 12 बजे भएको छ, मध्ये 12 बजे। यस कारणले समस्या यो हो, अझै 12 बज्नै बाँकी छ रातको। अब खास चाहिँ के भने यो खेल चक्करमा कोही नलाग्नु होला। जुन मौजुदा व्यवस्था अनुसार अकल्पनीय रूपमा यो सत्ता आयो, यो सत्तालाई सहयोग गरौँ, विकल्पको विकल्प नखोजौँ भनेर हाम्रो महाराज सरकार, ज्ञान सरकारले भनिसक्नु भएको छ। तपाईँहरूको प्रोटोकलमा पूर्व राजा हुन्छ, हामीले भनिरहेका छौँ नेपालमा अर्को राजा छैन, उहाँै हुनुहुन्छ। उहाँले के भनेको हो भनेदेखि मेरो विकल्प खोज्नुभयो, यो आयो, यसको विकल्प, उसको विकल्प, अब यसको पनि विकल्प खोज्ने त। बालेन्द्रको सरकार छ, 6 महिना चलाउन पाएको छैन, विकल्प खोज्ने बेला हो त, राजीनामा माग्ने बेला हो त, आन्दोलन गर्ने बेला हो त, यो त होइन।
भनेको सरकारले जे गरे पनि अहिले सहयोग गर्ने बेला हो।
जे गरे पनि तपाईँले प्रश्न त महत्त्वपूर्ण उठाउनु भयो, यो अनुशासनको कार्यमा ल्याउनुपर्छ। कसैको छोरी चेलीको चिल्ली बिल्ली बनाइदियो, भुँडी नै बगाइदियो, त्यसलाई बिहे गराइदिनुपर्छ, बाजा बजाएर ताली बजाएर बिहे गराइदिउँ, एउटा घर घरजाम गराइदिउँ। कसैले गाली बेइज्जती गर्छ, गोली हान्न मार्छु भन्नु भने कानुनको दायरामा ल्याउँ, law and order, fundamental rights, human rights कायम गरौँ। तपाईँ एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र पत्रकार, तपाईँमाथि कसैले दमन गर्छ, हमला उठाउँछ, प्रश्न उठाउँछ भने तपाईँको ह्युमन राइट्स छ, मानव अधिकार छ, तपाईँले बाँच्न पाउने अधिकार छ, यो देशमा स्वतन्त्रपूर्वक काम गरेर हिँडुल गरेर चाहिँ तपाईँले कमाएर खान पाउने अधिकार छ। त्यसमा तपाईँलाई बाधा व्यवधान भएर कुनै माननीयले धम्क्याउँछ भने त्यो माननीयलाई पनि जागिरबाट अवकाश दिउँ। यो त कानुनको पालना गराउने, ल एन्ड अर्डर कायम गराउने कुरामा त सरकार त अगाडि जानु पर्यो। यहाँ चाहिँ गैर जिम्मेवार काम भएको छ, समाज भाँड्ने काम भएको छ भने त सरकारले त्यसमा त नेगोसिएसन गर्नै मिल्दैन, नियमन गर्नुपर्छ भनेको हामीले। सरकारले गैर जिम्मेवार काम त गर्नै पाउँदैन, जे गर्यो त्यो हामीले समर्थन गर्नुपर्छ भनेका छैनौँ। तर सरकारले गरिरहेको काम, सरकारलाई ट्याक्स उठ्ने, भन्सार उठ्ने, जुन दिनकै 25 पटक एउटै मान्छेले चाहिँ
होइन, जनताको चाहना त भ्रष्टाचार गरेर हाम्रो देश लुटेर हाम्रो देशलाई गरिबको गरिब बनाउने, आफ्ना भुँडी चाहिँ मोटाको मोटाइ बनाउने नेताको हातमा हत्कडी चाहिँ लागिहाले हुन्थ्यो भन्ने छ नि त। त्यो कुरा त सरकारले गरेको छैन।
यो केन्द्रले गराउने हो सर, यो डिजाइनमै छ। मैले हजुरलाई भनेको छु, यो त फिर्ता लिने कुरै होइन। 13,000 मान्छे निगरानीमै छन्, 13,000 पासपोर्ट जफतै भन्दा हुन्छ हजुरले, जफतमै छन्, किनकि त्यो चल्दैनन् के, वेबसाइटमा गयो भने उसको चल्दैन कि, उसको पासपोर्ट चाहिँ जफत छ। कोही मान्छे त्यो पासपोर्ट जो जो 13,000 मान्छेको निगरानीमा छ, त्यो मान्छे यदि एयरपोर्ट गयो भने उसको पासपोर्ट देखाउने बित्तिकै त्यहाँको हाम्रो आन्तरिक सुरक्षाले त्यो फेरि बालेन सरकारले त्यो फेरि आफैमा ल्याउनु भएको, त्यो आफैले ल्याउनु भएको छ होइन।
अध्यागमन विभाग
अहिले हिजो अस्ति त्यो गुप्तचरदेखि लिएर सबै चिज चाहिँ उहाँको टेबलमा छ, त्यो पनि बालुवाटारभित्र आफ्नो निजी शयन कक्षमा छ कि।
ल्याउनु भयो।
त्यो भावनाले कोही पनि यो देशको घाँटीहरू अहिले भर्खर भाग्ने अवस्था त छैन, बुझ्नुभएको छ नि हजुरले। तर काम गर्न पनि सजिलो भएन, हामीलाई अदालतले बढी अवरोध गर्यो अनि त्यसमा प्रधानमन्त्रीज्यू लागिरहनु भएको छ। अब हामीले भन्न खोजेको यसलाई अब सहयोग हामीले फेरि हामीलाई राजा ल्याइदिन्छ, के ल्याइदिन्छ, देशभक्त
होइन, राजाको कुरातिर नजाउँ अब रामचन्द्र सर।
हजुर
देश करिबन एक महिना भयो, विषम परिस्थिति आउने समय भइसकेको छ, बर्खा लाग्ने समय भइसकेको छ, गृह मन्त्रालय गृहमन्त्री विहीन छ अहिलेको अवस्थामा।
हो,
सुदन गुरुङकै पर्खाइमा गृह मन्त्रालय बसेको हो कि जस्तो बाहिरी परिदृश्यले देखिन्छ। सुदन गुरुङले पनि एक किसिमले मुख खोलिसकेका छन् कि म दोषी हो कि होइन भन्ने कुरा, दुधको दुध पानीको पानी चाँडै आउनु पर्यो, मलाई गृह मन्त्रालयमा जान हतार भइसक्यो भन्ने किसिमले उहाँले बोल्नु भएको छ।
समितिहरू बनेका छन्, निरन्तर छलफलहरू भइरहेको छ।
के हुन्छ त? सुदन गुरुङले क्लिन चिट पाउँछन् कि पाउँदैनन्?
जहाँसम्म यो अन्तर्राष्ट्रिय राजनीतिक लडाइँ पनि छ सर, एक्सपोज भइदियो उहाँहरूको त्यो टिओबी टिबेटियन ओरिजिनल ब्लड, जुन स्वतन्त्र तिब्बतको मुद्दासहित चाहिँ तिब्बतबाट निर्वासित रहेका दलाई लामाका मान्छेहरू लगायत त्यो टिमको अब चल्यो नि त, यहाँ आन्दोलनमा पनि देखियो केही, र यसपछि पनि केही सम्मेलनहरू भए, उहाँले चक्रपथमा केही बाइक र्यालीहरू पनि गरे। त्यसमा कहीँ न कहीँ कनेक्सन गृहमन्त्रीज्यूको चाहिँ अब हो कि भनेर चिनिया पक्षले आशंका गरेकै हो, सशङ्कित भएकै हो। त्यस पक्षमा उहाँलाई अलि हार्ड प्रेसर आयो हेर्नुहोस् है, प्रधानमन्त्रीज्यूलाई अलि हार्ड पावर प्रयोग गरेकै हो चाइनीले। हार्ड पावर प्रयोग गरेपछि ल ठिक छ नि त भनेर केही समय उहाँ बाहिर हुनुहुन्छ। तर अहिले दलाई लामाको फाउन्डेसनमा पनि के समस्या चल्यो भन्नुहुन्छ भने चिनी जुन दलाई लामाको मान्छेहरूले चिनिया भन्ने सरकारी पक्षका मान्छे पनि यहाँ बसोबास गर्छन् नि त। हरेक गुम्बा चैत्य विहारहरूमा हरेक केन्द्रमा दलाई लामाको केन्द्रमा चिनका पनि मान्छे छन्, चिनकै मान्छे पनि छन्, र त्यो चिनका मान्छेलाई मतदान गर्न दिएको थिएन कि सर। अब के गरिदियो अर्को अर्डर भने बारेमा सरकारले के अप्सन दियो अहिले भने अब यो सरकारको पनि त्यसमा हात रहन्छ, सरकारको निर्देशन नभई त्यसले काम गर्दैन, त्यसले फेरि त्यो निर्वाचनमा जान दिनु, जो जो मतदान गर्न बाँकी हुनुहुन्छ तिनलाई मतको अधिकार दिनुहोस् भनेको छ है अहिले गृह मन्त्रालयले।
त्यो उहाँहरूको। त्यो भएपछि त्यो मतदान भएर अगाडि आइसकेपछि अब सुदन गुरुङको त्यही टिओबीसँग जोडिएको भएर चिनले अलिकति हार्ड पावर प्रयोग गरेर असन्तुष्टि पोखेकै देखियो त्यो। तर बालेन्द्र सरकारले चाहिँ हदसम्म मिलाउन खोज्नु भएको छ, मलाई काम गर्न गाह्रो हुन्छ, यो मेरो केटा हो, हामी सँगै अगाडि आएको हो, व्यक्तिगत जीवन पनि रहेछ उहाँहरूको व्यक्तिगत जीवनमा दसौँ वर्षदेखि जुन जोडिएर आउनु भएको छ, जुन उहाँहरू कहीँ प्राकृतिक विपत्ति भयो त्यहाँ चाहिँ गएर सुदन गुरुङको टिमले काम गरे पनि रिपोर्टिङ चाहिँ त माथि बालेन्द्र शाहहरूसँग पनि पुगिरहँदो रहेछ होइन।
होइन, जब राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाहको एकता भयो त्यतिखेर सुदन गुरुङसँगको फोटो प्रधानमन्त्री बालेन्द्र शाहले राखेर भन्नुभएको छ, यो अत्यन्तै महत्त्वपूर्ण र अथक प्रयासका लागि बाबु सुदन गुरुङलाई धन्यवाद।
हो भनेपछि उहाँको सम्बन्ध त त्यो लेभलमा हो, मित्र भाइ मित्र हो नि त, भाइ बन्धु हो, मित्र तर बन्धु तर भाइ। भनेपछि उहाँले प्रयास गरिरहनु भएको छ कि
भनेको बालेन शाहको इन्ट्रेस्ट पनि सुदन गुरुङ विकल्पै छैन, राजसभाभित्र सुदन गुरुङको विकल्प छैन।
गृहमन्त्री त सुदन गुरुङ बाहेक कहीँ छैनै छैन, छँदै छैन, के त्याग गर्नुपर्ने त्यस अन्तर्गत प्रधानमन्त्रीले मिलाइरहनु भएको छ। मौजुदा उहाँको जुन गुम्बामा चैत्यमा यो जुन गुम्बा महासङ्घ छ एउटा तिब्बतीहरूको धर्मशालामा, सरकारी पक्षमा चिनिया पक्षकै हाबी थियो, एकाएक त्यहाँ टिबेटियन दलाई लामाको मान्छे हाबी थिए। निर्वाचनमा चिनिया पक्षकाले मतदान गर्न पाएका थिएनन् रहेछन्। अब मतदान गर्नु गराउनु भन्ने प्रधानमन्त्रीज्यूको त अहिले गृह मन्त्रालय त उहाँकै नै छ नि त।
छ।
त्यो फर्मेसन गइसकेपछि चिनियालाई पनि पुग्यो होला, त्यति भएपछि उहाँलाई एक चिन नीति भनिदिएकै छ हामीले। त्यो भएपछि अब राम्रो रहन्छ, सकारात्मक रहन्छ, उहाँले पनि सुदन गुरुङलाई स्वीकार्नुहुन्छ र सुदन गुरुङले पनि कैयौँ कुराहरू सिक्ने कुराहरू, ट्रेनिङ गर्ने कुराहरू छँदैछ।
त्यसो भए रामचन्द्र सर भनिदिनुहोस् त, हिजोका दिनमा गृहमन्त्री पहिलो पटक बन्दै गर्दाखेरि जुन जोसका साथ, जुन रफ्तारका साथ, जुन आँटका साथ फ्लोरमा गृहमन्त्री सुदन गुरुङ आउनु भएको थियो नि, अब पुनः गृहमन्त्री बनेर आउँदा त्यो ऊर्जा, त्यो साहस, त्यो आँट रहन्छ कि रहँदैन?
अब त उहाँले धेरै कुरा सिकिसक्नु भएको छ, यो बिचमा धेरै ट्रेनिङहरू पनि भयो।
कुन रूपमा प्रस्तुत हुनुहुन्छ फेरि गृहमन्त्री बनेर आउनुभयो भने?
अब उहाँलाई शक्ति केन्द्रहरू पनि धेरै चिज थाहा भइसक्यो अब होइन, अब कसरी जान्छ भनेर, र अन्तर्राष्ट्रिय राजनीति पनि धेरै कुराहरू उहाँले सिक्न पाउनुभयो। पाइसकेपछि यहाँ त के भइदियो भन्नुहुन्छ भने अब चिनलाई सहज ढङ्गले अमेरिकाले ताइवान कब्जा गर्न दिने जस्तो गरी डोनाल्ड ट्रम्प जुन बोल्नुभयो र इरानमाथि उहाँको आक्रमण जुन अब जान्छ र प्रत्याक्रमण इरानले कस्तो गर्छ, अमेरिकनहरूको कस्तो तारदुप्रता देखिन्छ, त्यस अन्तर्गत यहाँनिर पनि अमेरिकन खेल्ने कुरामा देखिन्छ। हेर्नुहोस्, चिनलाई चाहिँ बार्गेनिङ चिप्स जस्तो पावर जस्तो टिबेटियन मान्छेहरू हल्ला गराइदिने, चिन विरुद्ध आन्दोलन गराइदिने, केही मान्छेहरू डाँडाकाँडामा देखाइदिने, मेरो तिब्बत फिर्ता ले भनिदिने, त्यस्तो मुद्दाहरू अमेरिकनले खेलाउने प्रयास गर्ने हो कि भन्ने चाइनालाई डर छ। अब तर त्यो बालेन्द्र शाह सरकार जसरी आयो, जसरी उहाँहरूको महत्त्वाकांक्षा देखिन्छ, अब यसमा चिन र भारतले पनि त्यो ढङ्गले खेलेको भएर कतिपय कुरामा समर्थन गर्नुपर्ने अवस्था बनिएको छ नेपालीलाई। नेपाल दुर्भाग्य कुरा हो। जस्तो उहाँहरू लिम्पुवा धुरा लिपुलेख चाहिँ कब्जै गरेर व्यापारिक नाका खोलिदिन्छु भनेर ब्ल्याकटपै गरेर बाटै बनाएर सडकै बनाएर उद्घाटन गरेर आर्मीका दर्जनौँ गाडी कुदाएर अब त लाखौँ मान्छे जाँदै हुनुहुन्छ होइन त।
भनेको त्यो कुरामा पनि समर्थन गरिदिनु पर्ने अवस्था बन्छ।
सुन्नुहोस् न, हाम्रो जग्गा चिन र भारतले कब्जा गरेर खाने बालेन्द्र यो अवस्था बनेको हुनाले हामीले अलिक परकै साथीहरूलाई पनि केही सहयोग माग्नुपर्ने वातावरण बने हो कि भन्ने डरलाग्दो प्रश्न चाहिँ उठेको छ।
लिपुलेक लिपियाधुराको सडकको विषयमा त्यो कुरामा पनि नेपालले समर्थन गरिदिनु पर्ने अवस्था बन्छ।
हेर्नुहोस् है, जस्तो यो देश त पहिला महाराज महेन्द्रले देशको स्वाधीनता
भनेको हामीले हाम्रो देशको दुईटा छिमेकी छोडेर अर्को छिमेकी खोज्न जानुपर्ने अवस्था बन्न सक्छ, दूरको छिमेकी।
छिमेकीले हाम्रो अस्तित्वलाई अस्वीकार गरेबाट, यहाँको देशभक्त राज संस्थालाई उहाँहरू मिलेरै पलायन गरेबाट, चाइनिजले पनि आफ्नो क्रेडेन्सियल गिरिजालाई राष्ट्र अध्यक्षको रूपमा बुझाएबाट यो परिस्थिति खडा भयो हामीले भनेका छौँ। त यो परिस्थिति खडा गर्न भारत र चीन लागेपछि पनि हाम्रो देशलाई सिध्याइदिने मेटाइदिने गरी हाम्रो भूभागमा अखण्ड हाम्रो सार्वभौम स्वतन्त्र भूभागको जमिनमा जो बहादुर शाहले भित्रावती सन्धि गर्नुभएको छ, कोशीभन्दा 10 कोस पारी उनीहरू बस्ने छ, महाकालीको मुहानभन्दा 32 किलोमिटर पर आएर उहाँहरू बाटो बनाएर कैलाश मानसरोवर जानुहुन्छ। यो परिस्थितिमा बालेन्द्र सरकारले आफ्नो चाहिँ जो पौठा जोरी खेलेर मेरो जमिन तल दिँदै दिन्न, म युद्ध गर्न तयार छु। युद्ध भनेको हतियारको मात्रै हुँदैन हजुर, युद्ध आदर्शको पनि हुन्छ। कहिले होइन, हाम्रो युद्ध त्यो भने आदर्शको युद्ध छ, स्वाभिमानको युद्ध छ नि त हाम्रो।
नैतिकताको पनि युद्ध हुन्छ।
त्यसको लागि यी मात्रै शक्ति होइन, मल्टिपोलरमा गएको छ। हामीले रसियाको सहयोग लिन सकिन्छ, उत्तर कोरियाको सहयोग लिन सकिन्छ, इरानै शक्तिशाली भयो, अमेरिका त हामीसँगै छ, बेलायतीहरू पनि लडिरहेकै छ यहाँ।
तर रामचन्द्र सर, बालेन सरकारले सुशासनको कुरा गर्दै गर्दाखेरि, देश विकासको कुरा गर्दै गर्दाखेरि हिजोका इतिहासलाई बिर्सिनु हुँदैन। इतिहासमा धेरै कुराहरू भएका छन् नेपालभित्र। मदन भण्डारीको हत्याकाण्ड भएको छ, राजा वीरेन्द्रको हत्या दरबारभित्रै भएको छ।
महेन्द्र सरकार चितवनमै मारिनु भएको छ।
ती कुराहरू कसरी भयो भन्ने कुरा चाहिँ रहस्यको गर्भमा छन्, ती कुरा उजागर हुन सकेको छैन।
हो,
ती कुराहरू खोतलिन्छन् कि खोतलिँदैनन्?
पहिला त हामीले भनेका छौँ दरबार हत्याकाण्डको छानबिन हुनुपर्ने हो। दरबार हत्याकाण्डको जसरी तपाईँको आरोपित गराइया छ महाराज ज्ञानेन्द्र सरकारलाई, उहाँले छानबिनै गर भन्नुभएको छ। जसरी ज्ञान त्यो चाहिँ जुन विनाशकै चरणमा जाँदाखेरि उहाँ मदन भण्डारीको पनि एमाले पार्टीले नै रहस्यमय घटना भनेको छ। यो स्वाभाविक दुर्घटना होइन, यो चाहिँ रहस्यमय घटना हो, यो चाहिँ नियोजित हो भनेको छ। यस्तो धेरै कुरा छ नेपाली समाजमा। तर जहाँसम्म बालेन्द्र सरकारैमाथि थ्रेट छ, यो अघिल्लो पटक भनेको थिएँ मैले, बालेन्द्रैमाथि थ्रेट छ, शान्ति सुरक्षा बढाऊ भन्यौँ हामीले। जसरी अब साउथ ब्लक खेल्दैछ, उहाँको पनि चाहिँ अब के छ शान्ति सुरक्षाको नेपालको अवस्था होइन, सबैलाई थाहै छ। त्यो भावनाले यो अहिलेको परिस्थितिमा छिमेकीहरू पनि हामी विरुद्ध गिद्दी दृष्टि लगाउने परिस्थितिमा पुगिसकेको र छिमेकीहरूले नै हाम्रो लागि राम्रो दृष्टिकोणले नहेरेको हुनाले यहाँको पनि शक्ति त्यस्तै गरी टक्रायो, त्यसै गरी टक्रायो। जस्तो पहिला सोभियत रसिया हुँदाखेरि नेपाल त भारतकै टेरिटोरी हो भनेर चाहिँ खुर्बोसकले भिट्टो लगाउँदा हामीले अमेरिकनको भिट्टो प्रयोग गर्नु पर्यो। त्यति बेला त पाकिस्तानी मार्फत चिनियाहरू पनि अमेरिकनसँगै थिए। अहिले पनि विन विनमा जाउँ त हामी अलिकति अब नसिद्धियौँ। एउटा चाहिँ उदाउँदै गरेको शक्ति चिनिया हो, अस्ताउँदै गरेको शक्ति अमेरिका हो। तपाईँहरू कमजोरै भएर जानुभएको छ। अब हामी यो उदाउँदै गरेको र अस्ताउँदै गरेको शक्तिहरूको बिचमा हानाहान नपरिकन विश्व व्यवस्था मिलाउन सकिन्छ त भनेर सी जिनपिङले जुन प्रश्न राख्नु भएको छ, यो त जटिल प्रश्न हो। जसरी अहिले इरानियनहरूको पनि प्रत्याक्रमणको लागि तयारी देखिन्छ, डोनाल्ड ट्रम्पको पनि इरानमा फेरि कब्जा गर्ने, फेरि हान्ने, फेरि एउटा सर्जिकल स्ट्राइक गर्ने, यो चिजहरूले त तपाईँको तेस्रो वारमा विश्व जाने, फेरि झैझगडामा जाने अवस्था बन्यो भने त बालेन्द्र शाहमाथि ठुलो घेराबन्दी हुन्छ, यहाँ सशक्त घेराबन्दी हुन्छ। त्यति बेला एउटा स्तम्भ चाहिन्छ सर, स्थायी स्तम्भ चाहिन्छ। त्यो स्थायी स्तम्भ चाहिँ परम्परागत जुन एकीकरणको लिगेसीमा रहेको, पुनः एकीकरणको जगमा रहेको पृथ्वी पथलाई व्यवस्थापन गरेर ज्ञानेन्द्र सरकारको हातमा केही न केही वैदेशिक शक्ति
भनेको नेपाल सरकारको अभिभावकीय भूमिका राष्ट्रपति कार्यालयले खेल्न सक्दैन,
सम्भवै छैन हजुर, त्यो त सम्भवै छैन।
किन छैन?
गायब भएको राष्ट्रपति हो जसले सुरक्षा परिषदको मिटिङ राख्न सकेन, देश जल्दैछ, प्रधानमन्त्री भाग्दैछ, स्वयं आफै भाग्दैछ, सुरक्षा परिषदको मिटिङ राखेर यो देश बचाऊ, सेनामा त्यस्तै राखिदिएछ प्रावधान, पूर्व पोर्टफोलियोमा चाहिँ पूर्व माननीय भन्दा पछाडि पऱ्यो सेनापति, यसलाई चाहिँ नि सुरक्षा परिषदले निर्देशन गरेर यो देश सङ्कटमा पर्यो, तत्काल इमर्जेन्सीमा सङ्कटकालमा गएर तपाईँले यो देश बचाउनुहोस् है भनेर आर्मीलाई जुन निर्देशन दिनुपर्थ्यो राष्ट्रपतिले, त्यो त दिएन। त्यो नदिएबाट अहिले कारवाही गर्नुपर्छ, राष्ट्रपतिले त एरेस्ट गर्नुपर्छ नि। त्यो त स्वाभाविक रूपमा प्रधानमन्त्रीज्यूले पनि त्यसलाई त हजुरले राखिदिइहाल्नुभयो, उहाँले राष्ट्रपतिलाई स्वीकार गर्नु भएन। जुन राष्ट्रपति भगौडा राष्ट्रपति हो, हिजो भागिसकेको हो, पछि खोजेर ल्याएर फेरि थमाउँदै गरेको छ। यदि स्वीकार गरे भए त दुई शब्द सुनिहाल्नुहुन्थ्यो। प्रधानमन्त्रीले त रामचन्द्रको दुई कुरा पनि सुन्नु भएन, संसदै छोडेर हिँडिहाल्नुभयो। जस्तो अहिले त्यो बहसै गर्नुपर्ने जरुरी लागेन, अर्थमन्त्रीलाई आफ्नो काममा लाग्नुभयो। भनेपछि जरुरी नभएको त साथीहरूले देखाइरहनु भएको छ परिणाम। भनेपछि समग्रमा यो मौजुदा व्यवस्थामा रहेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताभित्रको यो राष्ट्रपतीय प्रणालीमा बालेन्द्र शाहहरू सहमत छैनन् र उनीहरू त्यही हिसाब किताब उहाँहरूसँग गरिरहनु भएको छ। रामचन्द्र पौडेललाई सत्ता छोडिदियो भनेको पनि हो ज्ञानेन्द्र, मतलब बालेन्द्र शाहले। बालेन्द्र शाहले चाहिँ रामचन्द्र पौडेललाई तिमी सत्ता छोडिदिऊ, तिमी राष्ट्रपति पद छोडिदिऊ, हाम्रो अर्कै योजना छ, हाम्रो डिजाइन छ भनेकै हो। अब दिँदैन भने त्यसै गरी चाहिँ नि
भनेको सङ्कट पर्यो बालेन्द्र सरकार यदि राष्ट्रपति कार्यालयबाट भने राष्ट्रपतिलाई जेल कोचेर राजालाई गद्दीमा राख्ने सम्भावना चाहिँ जीवित छ।
सुरक्षा परिषदको मिटिङ नराखेको, सेना र प्रहरीहरूलाई, नेपालको सुरक्षा अङ्गहरूलाई परिचालन नगरेको, राष्ट्र बचाउन भूमिका नखेलेको, देश जलिरहँदा देशबाट भगौडा ढङ्गले भागेको र गुमनाम गायब भएको आरोपमा प्रधानमन्त्री केपी ओली र सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई कारवाही गर्नुपर्छ, जेलमा हाल्नुपर्छ, कारावास हाल्नुपर्छ प्रधानमन्त्री बालेन्द्र शाहले। र त्यस पछाडिको भनेको अत्यन्तै सङ्कटको परिस्थिति हो। पुनः एकीकरणको जगमा पृथ्वीपथमा ल्यान्डिङ हुनुपर्छ र ज्ञानेन्द्र सरकारको एउटा अभिभावकीय भूमिकामा एउटा सर्वपक्षीय सम्मेलन गरेर निर्वाचनमा जानुपर्छ। त्यो चाहे प्रत्यक्ष कार्यकारी होस्, जसले आत्मनिर्णयको अधिकारसहित फेरि लेन्डुक दोर्जे जस्तो जता पनि घुस्ने जता पनि त्यो सिद्ध्याउने गरी चाहिँ होइन। यो देशको एकीकरणको जगलाई पृथ्वीपथलाई सोधेर वैदेशिक नीतिमा चाहिँ, परराष्ट्र नीतिमा चाहिँ कोसँग मित्रता राख्ने, कोसँग नराख्ने, को हो शत्रु चाहिँ, को हो चाहिँ मित्रु, शत्रु मित्रु चिन्ने संस्था राज संस्था पृथ्वीपथ।
त्यसले चाहिँ अब कस्तो खालको सम्बन्ध गर्ने, कस्तो खालको कटक गर्ने, जाई कटक झिकी कटक हुन्छन् हाम्रा। र प्रधानमन्त्रीले चाहिँ देशभरिको भोट ल्याएर कि कार्यकारी भन्ने पनि त छ नि त यहाँ, प्रत्यक्ष कार्यकारी माग हो फेरि जेनजीको मान्छे केटाहरू फुचेहरू मरेको चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बालेनलाई बनाऊ भनेर मरेको छ यहाँ। त्यो भावनाले देशैभरिबाट भोट मागेर बालेन्द्र शाहले देश चलाउँदा हुन्छ, यसमा केही फरक परेन। जनकपुर धाममा
त्यसो भए रामचन्द्र सर, हिजोका दिनमा तपाईँले भनिसक्नुभयो अब गृह मन्त्रालयमा पुनरागमन हुने सम्भावना सुदन गुरुङकै छ भनेर। हिजोका दिनमा सुदन गुरुङको एउटा अर्जुन दृष्टि थियो, उहाँले धेरै पटक प्रयास पनि गर्नुभयो, मुद्दा पनि अगाडि बढाउनु भयो। हाम्रो देश लुट्ने भनेको गणतन्त्र आए पछाडिका 6 जना पूर्व प्रधानमन्त्री नै हुन् र उनीहरूमाथि चाहिँ सम्पत्ति शुद्धिकरणको डन्डा चलाउँछु भनेर उहाँले महत्त्वपूर्ण निर्णय गर्नुभयो। उहाँ गृह मन्त्रालयमा फर्किएर आइसके पछाडि ती 6 जना पूर्व प्रधानमन्त्रीको हातमा हथकडी लाग्छ त अब?
6 जना पूर्व मन्त्री लगायत राष्ट्रद्रोह गरेका, नीतिगत भ्रष्टाचारजन्य कसुर गरेका, नेपालको स्वाभिमान बेचेका, नेपालको अस्तित्व बेचेका, यहाँका विद्यार्थी बेचेका, नेपालीलाई विदेशी नागरिक, गैर नागरिक भुटानी बनाएर बेचेका, यति ओम्नी वाइट बडी विभिन्न चाहिँ तपाईँको बतासे समूहहरू खडा गरेर देशको संरचना बेचे खाएका हजारौँ हजार मान्छेहरू श्रम शिविरमा जाने अवस्था छ, जेलै जान्छ यिनीहरू। तर त्यसको लागि सुदन गुरुङ
भनेको ओली, देउबा, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल जेल जाने हो।
खनाल लगायत कम बढी होला, जस्तो प्रचण्डलाई न्यूनतम कारवाही होला, बाबुरामलाई अलि न्यूनतम कारवाही होला, अर्को झले अलि बढी पर्ला, अर्को कुरा हो होइन, तर दण्डनीय हुन्छ, कारवाहीको दायरामा आउँछन्। अर्को कुरा भूराजनीतिक जुन जो अहिलेको यो पेना मेना देखिन्छ, यो हेर्दाखेरि सुदन गुरुङ त एउटा सङ्घर्षबाट आएको केटा हो।
धेरै सङ्घर्ष गर्नुभएको छ उहाँले।
माननीय सुदन गुरुङ त ज्यालादारी मजदुर जस्तो डिजे पनि गरेको भनेर आएको छ। तर यी दुई कौडीका गुप्तचर, यी खुफियाहरू, हरामीहरू, खाना पहाडबाट हिँडेका, ठुटामा तपाईँको बसेर हग्ने, बुटा लुकेर खाने बचियाहरू, ठुटामा चढेर हुइ हुइ साइला भारी पुग्यो भन्ने होइन र हाम्रो जीवनशैली पहाडमा स्वयं म पनि त त्यसरी आएको। नेपाल देश दर्पणमा काम गर्नु हुँदैन, अर्काको लुटेर खानुपर्छ, चन्दा मागेर खानुपर्छ, घर पुलपुलेसा भत्काएर खानुपर्छ, राजाको सबै देश खायो यसको लुटेर खानुपर्छ, सबै सामन्त हुन्, दुईटा दुईटा गोरु पाल्ने र एउटा भैँसी पाल्ने सबै साम्राज्यवादी सामन्त हुन्, यिनको सबै लुटेर खानुपर्छ भनेर सिकाएका हुन् कम्युनिस्टका नाममा। कामै नगरेर विदेशीको गुप्तचरी गरेर, खुफिया गरेर अर्काका सुकिला मुकिला देख्न नहुने, अर्काको स्वास्नी देख्न नहुने, अर्काको घर देख्न नहुने, जग्गा जमिन देख्न नहुने, सबै लुटेर खाइदिनु पर्ने गुप्तचर दलालहरू यी पार्टी सिस्टमका पार्टी भन्दा त यो त योग्य केटाहरू, काम गरेर आएका केटाहरू हो नि त। यी अपराधी नीतिगत भ्रष्टाचार जन्य कसुर गरेका अपराधीलाई दण्डनीय दण्डको दायरामा ल्याउँछै ल्याउँछ। तर अन्तर्राष्ट्रिय राजनीति पनि छ यसमा जोडिन्छ। अब यसको सङ्घर्ष छ, भारतीयहरूको जुन रुवाबासी छ, अदालत जुन ढङ्गले खेलिरहेछ, अब उनीहरू त्यसरी खेलो सफल भयो भने त वीरेन्द्र त मारे हजुर, काम गर्न दिएनन्, ज्ञानेन्द्र सरकारलाई बहिर्गमनमा पारे,
तर हेर्नुहोस् त, देशको राजनीतिमा त निकै राम्रै कोर्स करेक्सन होला जस्तो छ।
भइसकेका छ नि हजुर, होला होइन, भइसकेका छ धेरै चिज।
हिजोका दिनमा नेकपा एमाले राष्ट्रपति भइसकेको व्यक्ति हाम्रो पार्टीको सदस्य हुन सक्दैन भनेर सदस्यता नवीकरण गरेको थिएन विद्या भण्डारीको, तर हिजोबाट नवीकरण भयो, उहाँ अब नेकपा एमालेको सक्रिय सदस्य हुनुभयो। हेर्नुहोस् त।
महत्त्वपूर्ण प्रश्न ल्याउनु भयो। पहिला हजुरलाई भनेको थिएँ, जस्तो उहाँहरूको राजनीतिक पार्टीको दलको नेताहरूको भनाइ छ, यी कस्तो गैर जिम्मेवार छन् यिनीहरू, कतै निम्छरो बुद्धि विवेक आइक्यू केही पनि नभएका हजुर। जसले पुनःएकीकरण गरेको हो पृथ्वीपद सेनाको परमाधिपति अतिरथी प्रधान सेनापतिमाथि अतिरथी परमाधिपति नै राजा हुन्छ। त त्यस्तो सैनिक फर्मेसनबाट देश एकीकरण गरेको राजालाई चाहिँ उहाँहरूले कमल थापाको पार्टीबाट सभापति भएर आइज भन्नुभयो। यदि देशमा राजनीति गर्न आइज त पार्टी खोलेर दल खोलेर भन्नुभयो।
भने हो
फेरि यही नै गैरजिम्मेवार राजनीतिक दल र नेफोली समाज भन्छु म, नेपाली होइन कि नेफोली, फुलिस नेफोली।
नेफोली
यो समाजले के भन्छ कि विद्या भण्डारी त राजनीतिक जीवनमा आउनै हुँदैन, उहाँ त सेनाको परमाधिपति भएको सेनापति भइसकेका मान्छे, राष्ट्रपति भइसकेका मान्छे त राजनीतिक जीवनमा आउनै हुँदैन। यो कस्तो द्वैत समाज हो, कस्तो नेपाली समाजले पनि भन्छ, उहाँको पार्टीले नि भन्छ, सबैले भन्छ कि यो कस्तो द्वैत चरित्र हो नेपाली समाजको।
उहाँकै पार्टीले भन्यो हो।
मैले भनेको परमाधिपति सैनिक फर्मेसनमा आफ्नै भाइ सूर्यप्रतापको आँखा गुमाएर आफ्नै छोरो राजाको छोरो चाहिँ शहीद भएर आफ्नै सेनापति कालु पाण्डे मारिएर यसको देशैकरण गरेको छ। सारा विख्यात अपराधीहरू विदेशी जनरल जिलेस्पीदेखि लिएर किनलकसम्म मारेर हजारौँ हजार विदेशीको बलिदान गराएर हजारौँ हजार हामी रगत सिन्चित भएर देश बनाउनेलाई चाहिँ पार्टी खोलेर आइज भन्ने। अनि एउटा ए बाबा पार्टीकै सिस्टमबाट आएको मदन भण्डारीको चाहिँ वाइफ धर्मपत्नीलाई पार्टीमा आउनु स्वाभाविक थियो, आउनु पर्थ्यो, आउन दिएको भए यो देश चल्दैन थियो कि पनि भनेको छु मैले हजुरलाई। यदि उनलाई चाहिँ राजनीतिक जीवनमा आउन दिए भए राष्ट्रपति भइसकेका मान्छे होइन, एमाले त कब्जा हुन्छ हजुर।
भनेको अब एमाले कब्जा हुन्छ त विद्या भण्डारीबाट? विद्या भण्डारीबाट।
विद्या भण्डारीबाट आदर्श त रहला, एउटा एउटा मिहो खम्बाको मियो जस्तो विदेशी हुन्छ नि त, जस्तो उहाँको सी जिनपिङसँग सम्बन्ध छ।
जुन जुन मदन भण्डारीले प्रतिपादन गर्नुभएको थियो नि जनताको बहुदलीय जनवाद ज अब त्यो कम्युनिस्टहरूभित्र रहन्छ, नेकपा एमालेभित्र रहन्छ।
अब केही हुँदैन। अब होइन, यो मैले हजुर कुरा काटेँ, हुँदैन, यो मैले कुरा काटेँ, प्रश्नै राख्न दिइनँ, मैले प्रश्नै राख्न दिइनँ, हुँदैन। यदि तत्कालीन समयमा उहाँहरूले सोसियल मिडिया बन्द गरेर विद्या भण्डारीको चाहिँ त्यो चाहिँ सदस्यता नरोकेको भए, यदि उहाँलाई राति हेर्नुहोस् मध्य 12 बजे भूतले खाने बेलामा यिनीहरूले महाधिवेशन गरेको छ एमाले, मध्य 12 बजे जाँड खाएर, ड्रग खाएर, ट्याप खाएर, त्यहीँ बाहिर चाहिँ वाल्ला गरेर गुप्तचर राखेर विद्या भण्डारीको मान्छे जान नदिएर जुन उहाँको पार्टीबाट निलम्बन गराइयो, सदस्यता चाहिँ ग्रहण गराइएन, त्यो केही काम छैन।
छ। त्यसको हिसाब किताब हुन्छ अब।
त्यतिखेर गराएको भए चाहिँ यो अहिले जेन्जी आन्दोलन थियो नि, उहाँ त फेरि राष्ट्रपति भएको मान्छे सूचनाहरू हुन्थ्यो, उहाँले केही सी जिनपिङसँग मोदीसँग छलफल गरेर पार्टी नै कब्जा गरे भए त त्यो बेला छलफल गर्न सक्थिन्। अब अहिले त केही हुँदैन, एउटा मियोको रूपमा रहन सक्छिन्। कम्युनिस्टहरू त कोही छैन नेपालमा हजुर, एउटा एमालेको नेतृत्व भएर बस्न सक्छिन्। केही सशक्त जस्तो प्रतिपक्षको भूमिका भोलि, अब प्रतिपक्ष त सायद जहाँसम्म लाग्छ भोलि, अब जस्तो मैले अघि सुरुमा भन्दै थिएँ, अमरेशले सम्झाएको भनेको गगनलाई हामीलाई सहयोग गर ल भनेको हो। तर यदि अमरेशहरूले, यदि इन्डियनहरूले खेलेर यदि रविको पार्टी फुटायो भने तत्काल गगनहरू र स्वर्णिमहरूले पार्टी मर्ज गर्छन्, मिलाउँछन्। मैले हजुरलाई पहिला पनि भनेको थिएँ एक दुई वर्ष अगाडि, स्वर्णिम त काङ्ग्रेस पार्टी घन्टीमा मिलाउन आएको छ, एक वर्ष अगाडि भनेको थिएँ नि त, तर मिलेन नि त, कुरो मिलेन, नमिलेर हो। रवि लामिछाने लगायतको टिमलाई कमजोर पार्ने,
भनेको पार्टी फुटाएर काङ्ग्रेस बन्छ कि पार्टी चाहिँ
यदि रासोपा बन्दा पनि अब त्यो भनौँ न गगन थापा लगायतको टिम, स्वर्णिम
भनेको त्यसको महत्त्वपूर्ण भूमिका चाहिँ अमरेश कुमारले खेलिरहेछन् अहिले।
महत्त्व भारतीयको टिमबाट उहाँले खेल्नु भएको छ। गगन थापा त
काङ्ग्रेस र घन्टी एक बनाउने।
बनाउनेमा हाम्रो जस्तो गगन थापाले चाहिँ रवि लामिछानेलाई सहयोग गर्ने स्थिति देखिँदैन, गर्नु पर्यो भन्ने भनाइ हो अमरेशको, अमरेशजीको चाहिँ। जस्तो बाल यदि त्यस्तो अवसर आयो भने पार्टी नै एक गरिदिनु ल, जहाँ बालेनसँग गएर स्वर्णिम वाग्लेसँग गएर काङ्ग्रेसले च्याखे थापिरहेछ, सहयोग गर्नु पर्यो भन्ने अपेक्षा हो अमरेशहरूको। त्यसमा रवि लामिछानेलाई अगाडि बढायो भने, तर स्थिति कस्तो हो भन्दाखेरि त्यो दिन आइदियो भने सम्पूर्ण काङ्ग्रेसै लगेर राजसभामा खामराङ खुमु हालिदिन्छु भन्ने गगन थापाको तयारी पनि छ। यो त शक्ति केन्द्रले गराउने हो सर, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले गराउने हो, यो हाम्रो हातमा छैन।
भनेको चुनाव चिन्ह रुखमा झुन्डिएको घन्टी हुन सक्छ।
ओ घन्टी हुन्छ टिङटिङ टिङटिङ होइन, त्यस्तो अवस्था नि बन्छ। नेपाली समाज हो, जे पनि हुनसक्छ यहाँ, जति बेला जे पनि हुनसक्छ सर, तर मध्ये 12 बजे हुन्छ है। यो भावनाले मैले भन्न खोजेको परिस्थिति चाहिँ कस्तो हो भन्नुहुन्छ भने यसरी नखेल मित्रहरू, कोही पनि नखेल, सहयोग गर, विकल्पको विकल्प, विकल्पको विकल्प खोज्दाखेरि देश नरहने अवस्था भयो होइन। जस्तो अब अहिले भर्खरै जस्तो बालेन्द्र शाहहरूले जबरजस्ती गरेर ज्ञानेन्द्र शाहहरूलाई हामीलाई चाहिँ अगाडि बढाए पनि हर्क साम्पाङले त मान्नेवाला छैन, त्यो आर्यन राईले त मान्नेवाला छैन। आर्यन राई त खोलियाम गाई काटेर ज्ञानेन्द्रलाई नै काटेर खाइदिन्छु भन्छ उसले त भोलि होइन। त्यो भावनाले नेपाली समाज विवादको बिचमा त राजा आउँदैनन्, सम्पूर्ण एकताको बिचमा आउने हो भने हामीले सम्पूर्ण एकता हुनलाई चाहिँ साह्रै झमेला गरेको हो भने, साह्रै फाइ फाइ र फुपी ठा ठु हा हुँ गरे हो भने कसको शक्ति कति त, आपसमै मारकाट गर्ने तयारी गरिहाल्यो, मिल्ने कुरा त गरेनौ भाइ हो। अब खारै ठाटा ठुटु गर्छ, संसदमा प्ले कार्ड देखाएर फाफा र फुफू गरिरहेकै हुन्छ। यो फाफा र फुफूलाई एज ए विदाउट ब्लड सेटै शान्तिमा जाउँ भने हो हामीले, तर बिना हिंसा समाधान हुँदैन भनेपछि यो हिंसा तपाईँले संसदमा, रक्तपातपूर्ण हिंसा संसदमा देख्न पनि सक्नुहुन्छ, अन्यथा नमान्नु होला शिशिरजी। नेपालको पार्लियामेन्ट सिंहदरबारभित्र
ए भनेको टेबल ठोकाठोक हुन सक्छ,
टेबल होइन, शारीरिक भौतिक रूपमा आक्रमणमा उत्रेर रक्तपातपूर्ण परिस्थिति बन्यो भने नौलो नमान्नु होला।
त्यस्तोसम्म बन्छ भित्रभित्रै गोप्य रूपमा।
यहाँ तयारी धेरै चिजहरू छन्, धेरै तयारी छन् यहाँ।
त्यत्तिकै बालेन सरकारको विरोध भएको छैन यहाँ,
एकदम 100 दिन नपुग्दै, 100 दिन नपुग्दै बालेन्द्रको राजीनामा त्यसै आएको छैन, त्यसै राजीनामाको माग भएको छैन यहाँ।
प्री प्लान्ड हो त विरोध गर्ने।
हामी कुनै बालेन्द्रलाई भोट हाले मान्छे नै होइन, भोट हाल्नु हुँदैन, चुनावमा नजाऊ भन्ने मान्छे हो। अब हाम्रो राजाले युवा केटाहरू पढेर आए, अब विकल्पको विकल्प खोज्न सकिँदैन, यसलाई मिलाएर अगाडि बढाउनुपर्छ, हाललाई अगाडि बढाउँ बढ भन्नुभएको छ।
भनेको बालेन सरकारमाथि पासो थाप्ने सकुनीहरू धेरै छन्, अभिमन्यु बन्न सक्छन् कि सक्दैनन् बालेन शाह भन्ने मात्रै हो।
यो त क्रूर जान्छ सर, मेरो विचारमा यो अत्यन्तै निर्दयी ढङ्गले जान नि सक्छ। यो समाजले खोजेकै यही हो, किनकि यहाँ हामीले भनेको एक्सट्रिम कोर देशभक्त तानाशाह खोज्या हो। हामीलाई एक्सट्रिम देशभक्त तानाशाह जसले गुमेको साग, गुमेको भूगोल, गुमेका नागरिक, मेरा देशका नागरिक 1 करोड 20 लाख नागरिक विद्यार्थी गुमेको चिज फर्काउँछ भने, यो देशको बाँझो बारी हराभरा बनाउँछ भने, यो देशका चाहिँ जङ्गली जनावरले चाहिँ तहस नहस बनाएको मेरो समाज, यो बाँदरहरू, यो बँदेलहरू मारिन्छ भने बालेन्द्र शाहको त यहाँ जय जयकार मात्रै हुँदैन, देशभक्त तानाशाह खोजिरहेकै छ, त्यो परिस्थिति अगाडि बढिरहेकै छ।
देश बनाउँछ भने तानाशाह स्वीकार गर्न तयार तपाईँ?
अब हामी भन्छौँ, हामीले त, म मात्रै होइन, हामी देशभक्त तानाशाह हामी मागिरहेका छौँ, जसले धर्म, सभ्यता, परम्परा, इतिहास बचाओस्, सेना, प्रहरी, अदालत, जेल, कैदी, बन्दर, हत्या सुरक्षित राखोस्। एउटा दुर्बल होइन, सबल, एउटा चाहिँ कायर होइन, निडर, सशक्त वैभवशाली हार्ड स्टेट बनाओस्। त्यसको लागि हामी तयार छौँ, बलिदान दिन भनिरहेकै छौँ। मैले त अघिल्लो पटक तपाईँलाई भनेको छु,
जनताको पक्षमा काम गर्यो भने बालेन सरकारको काँध थाप्नका लागि राष्ट्रवादी योद्धा रामचन्द्र खड्का तयार छ।
इमिडिएटली तयार छौँ। यो खोला किनारमा नेपाली सुकुम्बासी मात्रै छैन, देशी विदेशी प्रतिक्रियावादी, आयातित, आमन्त्रित, अङ्गीकृत, कथित रोहिङ्ग्या, तिब्बती, भुटानी, युपी, बिहारी सबै बस्छ। त्यसको लागत ल्याऊ, नेपाली सेनाले मागेको छ। स्थानीय निकायहरू हाम्रो घन्टी पार्टीबाट छैन। यी वार्ड अध्यक्ष, मेयर को को हुन्, असहयोग गर्ने होइन होला, तिमीहरूमाथि पनि छानबिन हुन्छ। तपाईँहरूले मरिसकेका मान्छेको नाममा पनि वृद्ध भत्ता खाएका छौ, जिउँदो छ भनेर। एक्सिडेन्टै नभएको, यो सुरज खड्काले देखाइरहेको थियो, त्यो माओवादीको चोरले चाहिँ एक्सिडेन्टै नभएको गाडी एक्सिडेन्ट गरेर 6 लाख खाएको कुरा पनि आइरहेछ। यस्ता त कति गद्दारहरू होला देशभरि, तिमीहरू कति खाएका होला हौ गैर जिम्मेवार ढङ्गले। तिमीहरू पनि बाँच्ने भए नेपाली समाज हौ विघटन गरेर मैले भनिहालेँ, सहकारी ठगलाई कारवाही गर्दै 2000 मान्छे सर्वस्व हुन्छ हजुर। अब 2000 नेपालीको उठीबास भएको म कसरी हेरौँ? अब यो हरामीहरू वाडा छेर गाविस अध्यक्षको नाममा कति खाएका छन्, सर्वस्व हरण गर्दाखेरि यिनको चिलीबिली भएको म कसरी हेरौँ? 99% नेपाली गद्दार भयौँ, गैर जिम्मेवार भयौँ, अम्मली भयौँ, तम्मली भयौँ, धम्मली भयौँ। यसबाट राम्रो खोजौँ भने हो। सबै अम्मली भयो भने कम अम्मली खाने खोजौँ नि त, चुरोट मात्रै खाने भने हो हामीले। ल भन्नुहोस् त, सबै भ्रष्टाचारी भयो भने कम भ्रष्टाचारी खोजौँ न त। आमा बेच्ने, छोरी बेच्ने, देश बेच्नेलाई चाहिँ ठोकौँ, अलिअलि दारू खानालाई 2-4 हजार यसो खल्तीमा हाल्नेलाई चाहिँ ल्याउँ नि त भने हो। हामीले त राम्रो खोजौँ भने हो, बिग्रिएको छ समाज भने हो। त सर्वस्व समाज बिग्रिएको छ भने हामीले ती छिटोभन्दा छिटो लागत दिनु सेनालाई, सेनालाई लागत दिइहाल्नुहोस्। गाउँपालिका वार्ड अध्यक्षहरूले सहयोग गर्नुहोस् है, असहयोग आएको कुरो छ यहाँ। सेनाको सेनापतिज्यूले भनिरहनु भएको छ हामीलाई चाहिँ यो पालिकाहरूले हामीलाई चाहिँ असहयोग गयो, निर्वाचित तलको सदन छ त्यो गाउँपालिका र यो मेयरहरू, यिनले हामीलाई असहयोग गर्यो भनेर प्रधान सेनापतिले एउटा बाइटमा मैले उहाँले गुनासो गरेको सुनिसकेको छु। हामी खबरदारी गरिरहेका छौँ, छिटोभन्दा छिटो लागत सङ्कलन होस्, सम्पूर्ण लागत प्रुभ होस् र हामीले तत्काल सुकुम्बासी, वास्तविक सुकुम्बासी को हुन् त, ल वास्तविक भूमि उनको हुन्, हामीले थाहा पाऊँ र विदेशबाट आएर यो मेरो देशको सार्वजनिक सम्पत्ति, खोला नाला, मठ मन्दिर, देवस्थल कब्जा गर्ने को हुन् त्यो पनि पहिचान पाऊँ। र यसबाट गलत ढङ्गले खेल्न खोजेको हो, सुकुम्बासीकै नाममा आन्दोलन गराउन खोजेको हो। गैर जिम्मेवार सुकुम्बासी त सरकारले होल्डिङ सेन्टर र घरै दिन्छु भनेको छ, 15,000 महिनामा केही दिनको लागि पैसा पनि दिन्छु भनेको छ, जागिर पनि दिन्छु भनेको छ, होइन? वास्तविक सुकुम्बासीलाई उद्योग धन्दा अब के के सकिन्छ त्यस्तो गर्छु भन्दा भन्दै जबरजस्ती सुकुम्बासीको नाममा आन्दोलन गर्दै जाने भने त विदेशीले त्यही खोज्या हो सर, अनियन्त्रित हिंसा खोज्या हो, नियन्त्रणमा नआओस् के, आपसमा मारकाट गरोस् नेपाली, अनि नेपाली सेना पनि कसले टेर्ने नेपाली सेनालाई, न्युरो बेचेको आमालाई
तर नेपाली त्यतातिर जाँदैनन्, शान्ति क्षेत्र नेपाल हो।
भनेको हो। शान्ति क्षेत्र नेपाल हो, एकदम डिक्टेटियर, एकदम जिम्मेवार तानाशाह, गैर जिम्मेवारलाई कारवाही गर्ने जिम्मेवार तानाशाह, जसले देशको धर्म, सभ्यता, परम्परा, इतिहास, साख नेपाली जनतालाई बचाओस्, त्यस्तो तानाशाह आयो भने हामी समर्थन गर्छौँ, त्यो ढङ्गले जान नदिउँ भने हो। तर विदेशीले खेल्नेले अनियन्त्रितमा गयो भने त बर्बाद हुन्छ सर, विदेशी सेना आउँछ, इन्ट्रेस्टै त्यही हो, विदेशी सेनै आउँछ, ब्यारेकै आउँछ यहाँ त। सिधा भन्ने हो भने त अब चाइनिज सेना पनि आउँछ, भारतीय नि आउँछ, अमेरिकन नि आउँछ, यहाँ कसको जिम्मा कसले लिने हजुर? तपाईँ र म नमिल्ने, आफै हानाहान गर्ने, मैदेवीको सेतो पुल पारेर वारीको मान्छे आफै हानाहान गर्ने, आर्मीलाई नटेर्ने, पुलिसलाई नटेर्ने भएपछि अनि आउनु परेन।
तर पशुपतिनाथले रक्षा गर्नु रामचन्द्र सर, त्यस्तो परिस्थिति नहोस् आज।
यो त फेरि पशुपतिनाथले नै रक्षा गरेको देश हो। बालेन्द्र सरकार जिम्मेवार प्रजातान्त्रिक तानाशाह जसले राष्ट्रको पक्षमा काम गरोस् र बाँकी पशुपतिनाथले पनि साथ दिउन्। जय पृथ्वीपथ।
हस्, धन्यवाद यहाँलाई।